आज हामी बोलाउँदैछौँ डाक्टर प्रार्थना सुवेदीलाई। यो अचिभमेन्ट पछाडिको व्यक्ति कस्तो हुनुहुन्छ, त्यो चिन्न प्रयास गर्छौँ।
आफ्नो फ्रटर्निटीसँग जहिले कुरा गरौँ या learn from each other, support each other भन्ने हुन्छ। सो मिटिङ you guys यसरी रिमोटली पनि, I'm very happy.
अब सबभन्दा पहिले हजुरको चाइल्डहुड फेजबाटै सुरु गरौँ है।
कुरा गरेँ भने they would describe me as a bully जस्तो लाग्छ, किनभने I like, I don't know, I was bully गर्ने खालको मान्छेले अब साथीको खाजा खाइदिने, होइन, आफ्नो खाजा दिने तर मिठो खाजा छ भने उसको खाइदिने।
स्लिप कतिको इम्पोर्टेन्ट लाग्छ हजुरलाई यो पिरियडमा के?
मेन्टर होइसिन्छ, उहाँलाई पनि उहाँको प्रोफेसरले भने अरे, "Sleep is for losers" भन्छन्छ अरे कि जहिले। तर given
Supported by Pinnacle Academy, Lagankhel, Lalitpur.
कहिलेकाहीँ केही व्यक्तिहरूको यात्रा केवल सफलता हासिल गर्ने कथा हुँदैन। It becomes a blueprint for excellence. आज हाम्रो साथमा हुनुहुन्छ एक यस्तो युवा चिकित्सक, जसले त्रिभुवन युनिभर्सिटी अन्तर्गत एमबिबिएसमा उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्दै छवटा गोल्ड मेडल प्राप्त गर्न सफल हुनुभयो। तर आजको कन्भर्सेसन केवल मेडल्सको बारेमा मात्रै होइन। यो कन्भर्सेसन हो discipline, consistency, resilience, research, leadership र पर्पोजको बारेमा। नेपालबाट सुरु गर्नुभएको उहाँको यात्रा अक्सफोर्डसम्म पुगेको छ। Neurosurgery observership, international research, global collaboration, यी सबै उपलब्धिहरूको पछाडि के सोच थियो, कस्ता हेबिट्सले उहाँलाई फरक बनायो अनि एक अर्डिनेरी मेडिकल स्टुडेन्टले उहाँको जर्नीबाट के कुरा सिक्न सक्छ र आफूलाई एक्स्ट्रा अर्डिनेरी बनाउन सक्छ? आज हामी बोलाउँदैछौँ डाक्टर प्रार्थना सुवेदीलाई। उहाँको अचिभमेन्ट केवल अचिभमेन्ट्स मात्रै होइन कि हामीले उहाँलाई चाहिँ यो अचिभमेन्ट पछाडिको व्यक्ति कस्तो हुनुहुन्छ, त्यो चिन्न प्रयास गर्छौँ। So without further ado, let me invite Doctor Prarthana Subedi to Doctor's Compass. सबैभन्दा पहिला हजुरलाई स्वागत छ दिदी, डक्टर्स कम्पासमा।
Thank you, Dr. Pranjal. Thank you so much invite गरिदिएकोमा नि। It's a pleasure to be here.
दिदी, अब हाम्रो कन्भर्सेसन स्टार्ट गरौँ है। सुरु गर्नुभन्दा अगाडि, होइन, before we dive into your journey, एउटा सिम्पल क्वेसन, हजुरलाई कस्तो आज, how are you feeling today?
I think अहिले पडकास्ट गर्दा चाहिँ I'm feeling very blessed जस्तो, because मेरो चाहिँ आफ्नो फ्रटर्निटीसँग जहिले कुरा गरौँ या learn from each other, support each other भन्ने हुन्छ। सो मिटिङ you guys यसरी रिमोटली पनि, I'm very happy. तर आज सन्डे पनि हो, so I'm a bit relaxed, weekend मोडमा छु भनौँ।
हजुर अब अहिले युकेमा हुनुहुन्छ, होइन? जीवनको यो फेजलाई एक दुई शब्दमा डिस्क्राइब गर्न पर्दा चाहिँ के भन्न चाहनुहुन्छ त हजुरले अहिले?
हजुर, अब जेनरली स्टुडेन्ट हुँदा चाहिँ we think कस्तो गाह्रो छ एमबिबिएस, सबै एक्जाम एक्जाम हुन्छ भनेर। तर I think लाइफको अहिलेको फेज चाहिँ I would consider it much more challenging अनि uncertain, so those two words.
अब सबभन्दा पहिले हजुरको चाइल्डहुड फेजबाटै सुरु गरौँ है, किनभने ओरिजिनबाट स्टार्ट गऱ्यो भने बिस्तारै फ्लोमा बग्न सकिन्छ। If we asked your parents, siblings or teachers about you, how would they describe you?
Okay, so मेरो चाइल्डहुड चाहिँ it has transition from, हुन्छ नि, धेरै चुलबुले to a bit of nerd to a bit of bully. So I think चाइल्डहुडमा चाहिँ मेरो कुन फेजमा मलाई भेटेको मान्छेसँग कुरा गर्यो भने चाहिँ के भन्छ भन्ने। सो स्कुल फ्रेन्ड्स भन्ने अब नर्सरी, एलकेजी, युकेजीमा भेटेको मान्छेहरूसँग कुरा गरेँ भने they would describe me as a bully जस्तो लाग्छ, किनभने I like, I don't know, I was very, के भनौँ, बुली गर्ने खालको मान्छेले अब साथीको खाजा खाइदिने, होइन, आफ्नो खाजा दिने तर मिठो खाजा छ भने उसको खाइदिने, त्यस्तो बच्चा थियो अरे। But when I started growing up, I think mostly चाहिँ एकदम बदमासी नै गर्थेँ। हामी मामा घरमा कजन्सहरूसँग प्र्याङ्क गर्ने अनि प्र्याङ्क कल्स गर्नेदेखि लिएर अब एकदम चञ्चले, धेरै अब गोलकिपर ट्रेनिङ लिएर ढोकै फुटाएको छ हामीले। सो भेरी चुलबुले बच्चा। एन्ड then बिस्तारै I transition into the serious, introverted, पढिराख्ने बच्चा। So depends who you ask.
अब मेडिसिनको बारेमा कुरा गर्ने भने मेडिसिन चाहिँ तपाईँले इन्टरभ्यूमा पनि भन्नुभएको छ कि सानैदेखि म डक्टर बन्ने चाहना चाहिँ थियो भन्नुभएको थियो हजुरले, होइन? हजुरको यो बारेमा अलिकति अझै जाउँ न, होइन? मेडिसिन चुज गर्नमा त्यो सानैको डक्टर बन्छु भन्ने जुन त्यो भनाइ थियो, त्यसले गर्दा नै थियो कि केही अरू केही हजुरको सोच वा चाहिँ केही कारण वा केही रिजनहरू छ मेडिसिन चुज गर्नुमा, अरू एक्स्ट्रा रिजनहरू?
हजुर, म चाहिँ नेचरली एकदम फिलोसफिकल मान्छे। सो मलाई जेनरली चाहिँ स्यालो डिसिजन्स चाहिँ मेरो लाइफमा धेरैचोटि भएको हुँदैन र I think मेरो लाइफमा मैले जे एक्सपिरियन्स गरेँ फर्स्टमै, अब सानो बच्चा बेलामा त डक्टर बन्ने सोच थियो, होइन? अब डक्टर बन्छु भनेर बच्चामा त सबैजनाको एन्सर त्यही हुन्छ नि त, के भन्ने कि डक्टर, इन्जिनियर। तर त्यो भन्दै गर्दाखेरि अब when I reached 10 class, 10-11 कक्षामा पढ्दै जाँदा परिवारमा भएको भोगाई, एभ्रिथिङ देखेर चाहिँ I really wanted to find a cure for cancer. तर मेरो अहिले इन्ट्रेस्ट चाहिँ न्युरोसर्जरीमा डाइभर्ट भयो, which I did not stop. तर I think त्यो मोटिभेसन टु हुन्छ नि, just understand cancer better, I really wanted to become a medical student, त्यो कारणले गर्दाखेरि हो। अनि त्यसरी नै म मेडिसिन जोइन गरेँ त्यसपछि चाहिँ।
बिस्तारै त्यसरी नै अघि बढ्दै गयो। न्युरोसर्जरी बारेमा मसँग छुट्टै क्वेसन्सहरू पनि छ हजुरलाई। अब आजको डक्टर प्रार्थना सुवेदी बन्ने यात्रामा चाहिँ हजुरको फ्यामिली, मेन्टर्स, होइन, टिचर्स, अर्को साथीहरू र आफ्नै डिटर्मिनेसन मध्ये, यी मध्ये चाहिँ सबभन्दा ठुलो रोल प्ले गर्ने चाहिँ हजुरलाई के जस्तो लाग्छ?
I think that's a hard one to say, होइन, किनभने it's a mix of सबै कुरा। मैले एउटा चुज गर्नै पर्ने हो कि I can से सबैजनाले?
हुन्छ, हजुरको अब जस्तै ऱ्याङ्क गर्दा नि हुन्छ, ऱ्याङ्क गर्दै कुन चाहिँ फर्स्ट, सेकेन्ड यदि
I think first biggest role चाहिँ मेरो पेरेन्ट्सकै रहन्छ, किनभने घरमा जस्तो वातावरणमा हुर्किन्छ, त्यही अनुसारले माइन्डसेट सेप हुन्छ। कुनै च्यालेन्जेसहरू फेस गर्दाखेरि त्यो च्यालेन्जेसलाई कसरी हेरिन्छ भनेर एउटा जुन फर्म हुन्छ नि, कोपिङ मेकानिजम, त्यो सबै घरमा हुन्छ जस्तो लाग्छ। त्यही भएर मेरो फर्स्ट श्रेय त पेरेन्ट्सलाई नै जान्छ। सेकेन्ड मेरो teachers, they have always encouraged me, even though med school भने त एकदम टुमल्टस जर्नी हो नि त, you never like become good या केही कुरा बुझ्दा नबुझ्दा त्यो सबै बेलामा एन्करेज गर्ने मेरो टिचर्सहरू। I'm still in touch with मेरो वान क्लासमा पढाउने teacher. So all of them, I think they encourage me to become who I am. म अननोइङली मैले केही नचिन्दा पनि मलाई सेप गर्ने मान्छेहरू उहाँहरू हो। So teachers. Third thing is friends, definitely, because लाइफमा you cannot do things alone. अनि पेरेन्ट्सहरू एउटा एस्पेक्टमा हुनुहुन्छ, तर एमबिबिएसको जर्नीमा एकदम बुझिदिने साथीभाइहरू चाहिँ एकदम चाहिन्छ जस्तो लाग्छ। अनि who you are as a person, आफ्नो आइडेन्टिटीलाई एम्ब्रेस गर्दाखेरि चेन्ज गर्न, आइडेन्टिटीलाई क्वेसन नगर्ने या चेन्ज गर्न नसक्ने and very accepting of who you are as a person. I found very good friends in my MBBS and after MBBS पनि। So most of what I've done, I've attributed it to my friends अहिलेसम्म पनि।
हजुरको लागि चाहिँ अब हजुरलाई अहिले रिसेन्टली पपुलर हुनुभएको छ हजुरले 6 गोल्ड मेडल जुन पाउनुभएको छ त्यो कारणले, होइन? तर त्यो पछाडि पनि, होइन, त्यो एक दिनको अचिभमेन्ट होइन, यो पछाडि, होइन, कयौँ रातहरू तपाईँ ननिदाइकन पढ्नु भएको छ, होइन, त्यो मेहनत गर्नुभएको छ। एउटा एक दिनको कथा होइन यो, होइन? अब त्यस्तो एउटा एचिभमेन्टलाई पाउनलाई, होइन, त्यो सबैले पाउने एचिभमेन्ट होइन, तर सबैले आफ्नो बेस्ट त दिन सक्छ नि त। त्यो क्वालिटी जुन हुन पर्ने छ, त्यो क्वालिटी चाहिँ के होला हजुरलाई? अब म यसमा पनि केही ट्यागलाइनहरू राख्छु, होइन, त्यो मध्ये चाहिँ कुन चाहिँ हजुरले ऱ्याङ्क नै गर्दै जानुहुँदा हुन्छ? जस्तै डिसिप्लिन ठुलो छ कि कन्सिस्टेन्सी ठुलो छ कि क्युरियोसिटी, रेजिलियन्स, वा अरू कोही केही हजुरलाई लागेको शब्दहरू त्यस्तो केही छ?
So I think, sorry, I think first thing त डिसिप्लिन हो, किनभने पहिला सुरु चाहिँ आफूले एउटा गोल होइन, लक्ष्य चाहिँ लिनै पर्छ। स्टार्ट गरेपछि अब म गोल्ड मेडल जित्छु भन्ने लक्ष्य होइन पक्कै पनि। I don't think त्यो आउटकम बेस्ड गोल चाहिँ बनाउनु पर्छ। कसैलाई त्यो वर्क गर्छ भने वेल एन्ड गुड होइन। अब स्कुल लाइफमा मलाई फर्स्ट हुन मन छ भन्नु छुट्टै कुरा, तर एमबिबिएस प्रोफेसनल लाइफमा आएपछि एउटा गोल चाहिँ सेट गर्नुपर्छ। तर त्यो गोल सेट गर्दै गर्दाखेरि चाहिँ त्यसलाई हुन्छ नि आउटकम बेस्ड बनाउन या त्यसलाई फिजिकल रियालिटीमा ट्रान्सफर्म गर्नको लागि चाहिँ the first thing is discipline, किनभने एमबिबिएसको टाइममा डिफ्रेन्ट डिस्ट्र्याक्सन्स आउँछ होइन, तर टाइम म्यानेजमेन्ट एकदम की हुन्छ र त्यो एकदम आफ्नो मोटिभेसन डाउन गर्दा पनि अब बसेर पढ्छु भन्ने मोटिभेसन चाहिँ डिसिप्लिनले दिन्छ। अनि I think once you're disciplined about what you want to achieve, त्यो भइसकेपछि कन्सिस्टेन्सी त आफै आउँछ, because एक पोइन्ट पछि त्यो ह्याबिट बन्दो रहेछ एन्ड त्यो नगर्दाखेरि चाहिँ झन् you'll feel bad about things. So consistency second भन्छु। अनि थर्ड थिङ is resilience पनि हुनुपर्छ, किनभने एकदम थाक्ने जर्नी हो। You guys have also gone through it. I have already gone through it, and my journey त it's just beginning होइन। अब प्रोफेसनल लाइफमा that's much more challenging. So I think resilience पनि हुनुपर्छ, किनभने सर्कमस्टेन्सेस एउटै हुँदैन। कहिले हेल्थ च्यालेन्जेस आउन सक्छ, कहिले फ्यामिली प्रब्लम्स आउन सक्छ, कहिले you might have to travel to a different place, meet different people. So त्यो बेला चाहिँ रेजिलियन्स एकदमै।
अब was there ever a phase in your life where you doubted yourself होइन? कुनै यस्तो समय आयो तपाईँलाई होइन, जहाँ चाहिँ तपाईँले ओहो, म यो गर्न सक्छु कि सक्दिनँ हुन्छ नि, सक्दिनँ कि क्या हो भन्ने यस्तो फेज त पक्कै पनि आयो होला मलाई लाग्छ होइन? र यो ओभरकम गर्नलाई चाहिँ हजुरले के कस्तो कुराहरू अप्नाउनु भयो?
हजुर, जेनरली चाहिँ I'm not someone who is attached to the outcome कि। सो एकदम स्टोइक सुनिन्छ होइन, तर म मान्छे नै त्यस्तै स्टोइक हो। सो आउटकममा अट्याचमेन्ट नभएपछि त्यो गर्न सक्ने नसक्ने डर चाहिँ अलिकति लेसै हुँदो रहेछ भनौँ न। So you don't care about getting medals, you don't care about हुन्छ नि becoming the first ranker अथवा त्यस्तो कुरा अथवा बिकमिङ नोन होइन। त्यो नभएपछि अब गर्दै जाँदा अब भयो लाइक बाई प्रडक्टमा, which is a good thing पनि। सो मेरो लागि अघि मैले गोल सेट गर्नुपर्छ भन्ने कुरा, my goal for this journey of MBBS was to get the optimal knowledge so that त्यो नलेज चाहिँ मैले कतै युज गर्न सकौँ कि, which definitely अहिले कति ठाउँमा ट्रान्सलेट पनि भइरहेछ होइन। सो मैले त्यो पढेको नलेज जति डेप्थमा मैले गएर नलेजमा पढेको थिएँ, मोलेक्युलर सब टाइप्सहरूदेखि लिएर सबै कुरा त्यो डेप्थमा पढ्दाखेरि I can hold a conversation यहाँ ब्रिटिस डक्टर्सहरूसँग होइन। सो मेरो गोल चाहिँ त्यस्तो थियो। तर definitely there are times when you doubt yourself भने त्यस्तो समय पनि आउन सक्छ। तर the first thing that saved me was no attachment to the outcomes that come forth. र सेकेन्ड भनेको चाहिँ I think doubt क्रिप गर्दाखेरि चाहिँ you should look back at your past होइन, honor people who are supporting you in your journey, आफ्नो पेरेन्ट्स भयो, साथीहरू who believe in you. So त्यहाँबाट पनि बिलिभ डिराइभ गर्न सकिन्छ। र थर्ड भने चाहिँ I think आफूमा अलिकति कन्फिडेन्स पनि हुनुपर्छ।
तपाईँको कथा सुन्दा एकदम रमाइलो लागिरहेछ मलाई। मैले आज केही सिक्न जाँदैछु र अझै हुन्छ नि धेरै अगाडि बढ्न पर्नेछ भन्ने फिल गराउँछ है। आज चाहिँ हामी तपाईँलाई एउटा हुन्छ नि अकम्प्लिस्ड डक्टर, रिसर्चर र गोल्ड मेडलिस्टको रूपमा देखिरहेको छौँ होइन अहिलेसम्म चाहिँ। तर मलाई लाग्छ कुनै पनि सक्सेस स्टोरीमा चाहिँ एउटा च्याप्टर यस्तो हुन्छ जुन चाहिँ बाहिरबाट देखिँदैन होइन, जुन मैले अघि नै भनेँ, साइलेन्ट नाइट, सेल्फ डाउट होइन, मिस्ड फ्यामिली मोमेन्ट्स, डिसपोइन्टमेन्ट्स होइन। अब यो कुरा गर्दा गर्दै हजुरको मलाई चाहिँ के बारेमा अलिकति यो इन्भिजिबल जर्नीमा हजुरको मलाई लाग्छ हजुरले कुरा नै गर्नुभएको छ स्टडी टेक्निक्सहरूको, जुनले चाहिँ हजुरलाई अलिकति स्ट्यान्ड आउट गर्नमा हेल्प गर्यो नै होला होइन। यस्तो स्टडी टेक्निक्सहरू बारे अब यो सेगमेन्टमा हामी त्यही नै कुरा गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ मलाई हजुरको एउटा जेनरल भनौँ न, अब हामी जस्तो एमबिबिएस जो पढिरहेको छ उसले चाहिँ एउटा जेनरल कस्तो रुटिन चाहिँ हुँदो रहेछ त, हजुरको जस्तो हुनलाई कस्तो रुटिन हुन पर्ने रहेछ भनेर सोच्ने हो भने कस्तो हुन्छ भनेर हजुरको एउटा जेनरल एमबिबिएस पढ्दाको रुटिन भनिदिनु न।
So I'm half of what you've mentioned, a researcher, accomplished, whatever. I'm just in the journey of becoming that. But thank you so much फर्स्टमा त। तर सेकेन्डमा चाहिँ अब रुटिनको कुरा गर्दाखेरि I think यो आउटकम आउन चाहिँ I had a very extreme routine. I can only be true to what I've done in medical school, होइन? सो मेरो एभ्री टाइम उठ्ने टाइम भनेको 4 बजे हो। There was no compromise in that, be it a Saturday, be it a Sunday. I always used to wake up at 4, 4:30सम्म एकदम फ्रेस भएर म पढ्न बसिहाल्थेँ कि my friends in hostel, they know, होइन? त्यो करिडोरमा एकजना मान्छे उठेर, म चाहिँ त्यो एकदम रुममा पढ्न नसक्ने मान्छे, अनि गएर भर्याङमा बसेर पढ्ने। अनि एकचोटि त my friend like has got scared पनि के, 4 बजे बिहान को उठेर त्यो बस्छ। So that was one funny moment. I used to wake up at 4:30, go स्टेयर्समा या बाल्कनीमा कहाँ, अनि त्यसपछि अब के छ छुटेको, होइन? Is it like आजको क्लासको टपिक्सहरू पढ्ने हो कि या लास्ट हिजो पढाएको कुरा मैले कभर गरेको थिइनँ भने त्यो पढ्ने हो कि? So I used to like study 4:30 to 7:30. त्यसपछि क्लास गयो। सो मोस्टली क्लास जानु अगाडि चाहिँ I would have a brief idea of the topic कि म एकदम त्यो भोइड ब्रेन लिएर चाहिँ क्लासमा जान्न थिएँ। अनि क्लासमा पढ्यो 8 to 4, 8 to 5, होइन? अब आयो, आएपछि चाहिँ अनि फेरि then I used to just have lunch, like धेरै टाइम वेस्ट गर्दिनँ थिएँ म, आधी घन्टा त्यस्तो, आधी घन्टा, वान आवर। अनि त्यसपछि पढ्न फेरि बस्यो। पढ्दाखेरि अब आज पढाएको कुरा पढ्यो, त्यसपछि भोलिको टपिक पढ्यो। अनि then I used to sleep around 12. कहिलेकाहीँ पढ्दा पढ्दै अब भुइँमै निद आउने, होइन? त्यस्तो मोमेन्ट्सहरू पनि भएको छ। But yeah, it was an extremely rigid routine र मैले चाहिँ एमबिबिएसको जर्नीमा मेरो वान वान मिनटलाई पनि it was very valuable for me कि। सो मैले सबै कुरालाई चाहिँ सानो, अब साथीहरूसँग गफ गर्ने पनि there was a block of time, होइन? So nothing that I did in MBBS was spontaneous mostly. कतिचोटि I learned to be spontaneous मेरो थर्ड इयर, फोर्थ इयरमा पुग्न थालेपछि, तर सबै कुरा चाहिँ टाइम्ड हुन्थ्यो कि साथीभाइसँग हिँड्ने, स्कुलको राउन्ड हान्ने, कलेजको राउन्ड हान्ने, होइन? अब पढ्ने सबै चाहिँ ब्लक टाइमिङमा हुन्थ्यो। So I think that was one thing. मेरो रुटिनको कुरा गर्ने चाहिँ it was the 4 to 1, so एकदम लामो दिन, तर मोस्टली स्टडिजमै बित्थ्यो। हाम्रो बेसिक साइन्सबाट क्लिनिकलमा लग्दाखेरि बसमा पनि म पढि नै हुन्थेँ। सो मोस्टली स्टडिङमै फोकस थियो भनौँ।
अब मैले एउटा कुरा एड अन गर्न चाहिहालेँ। स्लिप कतिको इम्पोर्टेन्ट लाग्छ हजुरलाई यो पिरियडमा? के भनेको, जस्तै हाम्रो त एक्जाम भयो भने पनि एक महिना जस्तो त लगभग एक्जाम दिँदा दिँदै जान्छ। यो बेला म राति सुत्दै नसुतिकन पढ्छु भन्ने जस्तो जसको टेन्डेन्सी हुन्छ नि पहिल्यैदेखि, एमबिबिएस अगाडि सुरु गर्नु अगाडि त्यस्तो टेन्डेन्सी छ, उनीहरूलाई चाहिँ सुरुमा कोप अप गर्न गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, होइन? अनि हजुरलाई यो स्लिप फ्याक्टर चाहिँ कतिको इम्पोर्टेन्ट लाग्छ, यो भनौँ न, कतिको डिटरमाइनिङ हुन्छ?
हजुर, अब स्लिप अहिले त अब I'm getting older, होइन? I love my sleep, I complete 8 घन्टा स्लिप। तर मेरो मेन्टर छ डक्टर विश्व, होइन? He is here, transplant surgeon युकेमा। उहाँलाई पनि उहाँको प्रोफेसरले भने अरे, "Sleep is for losers" भन्छन् अरे कि जहिले। तर given so set duration, होइन? सो 24 आवर्सको टाइममा अब आफूले टाइम कसरी म्यानेज गरेर, एज you can C, मेरो होल एमबिबिएस जर्नीमा मेरो स्लिपको ड्युरेसन त एकदम कम थियो नि त, होइन? तर I 4 hour sleep. तर if you want to achieve something, then काहीँ न काहीँ चाहिँ कम्प्रोमाइज हुन्छ। त्यसले मेरो कति हेल्थ पनि बिगाऱ्यो होला, कति के भयो होला, तर try to aim for a 6 hour sleep. तर एक्जामको टाइममा नसुती पढ्नुभन्दा पनि अगाडिदेखि नै रिभाइज गरेर पढ्दै गयो, त्यो टपिकलाई कन्सलिडेट गर्दै गयो भने definitely you'll have a much relaxed time. अनि रियलिस्टिकली एमबिबिएसमा इक्जाम्समा you will be able to get a 4 to 5 hour sleep भनौँ न।
अब चाहिँ हामी जाउँ स्टडी टेक्निक्समा है। एउटा कुरा मलाई चाहिँ एकदम, म आफ्नै कथाबाट सुरु गर्छु, मेरो एमबिबिएस अगाडिको कथा एउटा। मैले एमबिबिएस अगाडि चाहिँ इन्ट्रान्स, जुन हामीले हाम्रो कमन इन्ट्रान्स एक्जामिनेसन अहिलेलाई त्यो भन्छ, हामीले दिँदा चाहिँ केयु, टियु, धरान, पाटन भनेर छुट्टा छुट्टै हुन्थ्यो।
त्यो एक्जामलाई पढ्दाखेरि चाहिँ मेरो टेन्डेन्सी के थियो भने धेरै कुरा बिर्सिने समस्या हामीलाई, बिर्सिन्छ भन्ने हुन्छ। अनि एउटा स्पेस्ड रिपिटिसनको जुन कन्सेप्ट छ होइन, हामीले यो यो टाइम इन्टरभलमा कुनै पनि कुरा रिपिट गरेर पढ्यो भने चाहिँ हामीले धेरैभन्दा धेरै रिटेन गरेर राख्न सक्छौँ भन्ने कन्सेप्ट, त्यो चाहिँ मैले लगाउन सक्थेँ मजाले। त्यति बेला लगाएँ पनि, पढेँ पनि, 80 to 90% retain पनि हुन्थ्यो जति पढेको कुरा। तर जब एमबिबिएसमा आएँ, एमबिबिएसमा आएपछि समस्या के भयो भने टाइम लिमिटेड टाइम छ, कन्टेन्ट एकदम धेरै छ। अब म त्यही तरिकाले पढ्छु भनेर पढ्न बसेँ भने चाहिँ कि चाहिँ नयाँ टपिक पढ्न भ्याउँदिनँ कि पुरानो टपिक पढ्दा पढ्दा मलाई एउटा डिस्ट्रेस हुन्छ नि, अब मैले सक्दिनँ कि योभन्दा बढी, त्यस्तो खालको हुने भएर त्यो जुन प्रपर स्पेस्ड रिपिटेसनवाला टेक्निक मैले जुन युज गरिरहेको थिएँ, त्यो युज गर्न सकेन। एउटा त्यो कुरा भयो होइन। सँगसँगै अरू टेक्निकहरू चाहिँ मैले फलो गरेँ होला, तर मेन कुरा भनेको रिभिजन नै हो, किनभने रिभिजन रिभाइज गरेर हामीले नयाँ कुरा त पढिन्छ होला, बुझिन्छ होला, तर त्यसलाई रिटेन गरेर राख्न एकदम गाह्रो कुरा रहेछ, जुन मैले अहिलेसम्म पनि फिल गर्छु। यो कुरालाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुभयो त?
Oh, so firstमा you shared your journey of spaced repetition होइन। स्टडी चाहिँ it's as much as a technique जस्तो लाग्छ मलाई, किनभने पढेर बुझेर ब्रेनमा रिटेन गर्नु भनेको चाहिँ टेक्निक हो जस्तो लाग्छ। अनि what you said हुन्छ नि, त्यो आत्तिने, कभर गर्न सक्दिनँ कि भन्ने कुरा चाहिँ अब I think मलाई चाहिँ कसरी हेल्प गर्यो भन्दाखेरि हो, there is voluminous amounts of content, तर I used to genuinely enjoy studying कि, सो म आत्तिदिनँ थिएँ कि। सो मलाई मेरो एमबिबिएसको फ्रेन्ड्सहरूलाई सोध्यो भने पनि म एउटै टपिक 9 घन्टा पढेर बसिरहेको हुन्थेँ कि। अनि everyone like, "What are you studying for 9 whole hours एउटा सिङ्गल च्याप्टर?" भनेर, because I was enjoying it होइन। मैले डिफ्रेन्ट बुक्सहरू खोताल्थेँ होइन। जस्तै बायोकेमिस्ट्री भयो भने हाम्रो एउटा छ नि, म त नाम पनि बिर्सिन लागिसकेँ, सत्यनारायण छ, अनि त्यो ब्राउन कलरको बुक भएको कुन रे बायोकेमको?
त्यो सत्यनारायण नै जस्तो लाग्छ ब्राउन कलरको चाहिँ। अहिले हाम्रोमा चाहिँ पर्पल, त्योभन्दा अगाडि ब्राउन थियो जस्तो लाग्छ मलाई।
त्यो टेक्स्ट बुक होइन, then I used to like bring up Harper, अनि त्यसपछि अर्को मोलेकुलर बायोकेमिस्ट्री, अनि म पढेर बसिरहेको हुन्थेँ कि आरामले। सो फर्स्ट थिङ is चाहिँ म आत्तिदिनँ थिएँ होइन। सो त्यो नआत्तिएको कारणले पनि I could use all of those techniques कि। सो एमबिबिएसमा मेमोराइज पनि गर्नु is much more important as much as you can understand, so that एक्जाममा गएर त लेख्नु पऱ्यो नि त। सो मेरो फर्स्ट गोल चाहिँ त्यो च्याप्टर पढ्नुको वाज अन्डरस्ट्यान्डिङ कि, so that I genuinely enjoy that topic. र त्यसपछि चाहिँ मेमोराइजेसनमा चाहिँ अब त्यो वाइड अरिनामा त्यो टपिक बुझिसकेपछि, like when you studied that topic for 9 whole hours, which is just one example, then त तिमीलाई त्यो सानो एउटा एक्जामको कन्टेन्टलाई डिराइभ गर्न त कति टाइम लाग्छ त? कति पनि लाग्दैन। So you just like look at the past questions, क्वेसन्सहरू के के सोधेको छ होइन, अनि आफ्नो क्लासको नोट्स हुन्थ्यो, अनि त्यसपछि अब त्यसलाई कसरी एफिसियन्ट स्टडिङ टेक्निक्समा ढाल्ने कि। अब मैले त्यो नोट्स त छ मसँग, but will I be able to carry all of those notes पछि एक्जाममा? No. So I used to create flash cards, र त्यो फ्ल्यास कार्ड्समा चाहिँ अगाडि क्वेसन हुन्थ्यो, पछाडि आन्सर हुन्थ्यो कि, अनि बल्कमा हुन्थेन। अनि त्यो फ्ल्यास कार्डले चाहिँ मलाई, लाइक you mention, space रेपिटेसनमा नि हेल्प गर्यो, किनभने त्यो पकेटमा बोकेर हिँडेपछि त I can study it anywhere नि त। क्लासरुमबाट टोइलेट जाने टाइममा पनि I can study होइन, लाइक not the classic कि म टोइलेटमा नि पढ्थेँ वाला विज्ञप्ति चाहिँ होइन होइन। सो I could like कतै गइरहेको बेला पनि अथवा यसो एकछिन पज लिएर 10 मिनट्समा I could revise something that I might have forgotten. So त्यसरी स्पेस्ड रेपिटेसनको लागि चाहिँ एफिसियन्ट सिस्टम्स चाहिन्छ जस्तो लाग्छ नि। त्यो सिस्टम चाहिँ मलाई फ्ल्यास कार्डले दिन्थ्यो त्यो बेला।
हजुरले म्यानुअल्ली नै फ्ल्यास कार्ड बनाएरै पकेटमै क्यारी गरेरै हिँड्नुहुन्थ्यो भनेपछि।
Oh, I'm a huge fan of manual things होइन। I believe कि आइप्याड र डिजिटलाइजेसनले चाहिँ मेमोरी अट्रिसन गराउँछ जस्तो लाग्छ। अहिले स्विडनमा पनि you like seen schools returning back to blackboards and analog पेपर्सहरू होइन। सो एनालग युज गरेर जति कन्सन्ट्रेसन हुन्छ, त्यो डिजिटल सिस्टम्समा चाहिँ डेफिनेटली हुँदैन। त्यही भएर मैले डायग्राम्स बनाउनु पऱ्यो भने नि आफै ह्यान्ड ड्र गर्थेँ, फ्ल्यास कार्ड्स पनि मेरो ह्यान्ड रिटनै हुन्थ्यो।
So everything is handwritten. Even as a matter of fact, अहिले पनि हो, आइप्याडले बुक्सहरू सबै डाइसेक्ट गरे पनि sometimes I print the text so that त्यो मेरो पेपरमा होस्। अनि म अहिले पनि I write with my hands.
अब डिजिटल नोट टेकिङ चाहिँ हजुरलाई कस्तो लाग्छ, जस्तै अहिले एनोटेट गरेरै पनि?
No, I tried digital note takings as well, like Good Notes थियो होइन आइप्याड लिएपछि, but somehow that did not help with my memory जस्तो लाग्छ। त्यही भएर then I transitioned again हातले नै लेख्ने र लेखेर पढ्दा जतिको रिटेन्सन हुन्छ नि, त्यो चाहिँ I don't think त्यो पढेर गर्दा हुन्छ। So you need to write as much as you can जस्तो लाग्छ मलाई चाहिँ।
अब जाउँ, हजुरले एउटा कुरा गर्नुभएको थियो हजुरको पुरानो इन्टरभ्यूहरूमा, इमेज बेस्ड मेमोरीको कुरामा हजुरले अलिकति कुरा गर्नुभएको छ। यसबारे पनि अलिकति चर्चा गरौँ, किनभने मलाई पनि मैले चाहिँ भिजुअल्ली कुराहरू रिमेम्बर गर्छु जस्तो लाग्छ होइन। हाम्रो ह्युमन ब्रेनले पनि भनौँ न एक म्याक्सिमम् अलि धेरै पर्सेन्ट नै कुराहरू चाहिँ इमेज बेस्ड नै रिटेन गरेर राख्छ। केही कुरा रिकल गर्न पर्यो भने हामीलाई इभेन्ट पनि इमेजको बेसिसमा याद हुन्छ होइन। त्यो कारणले पनि इमेज बेस्ड मेमोरी लाई चाहिँ एकदम बढी प्रायोरिटी दिने गरिन्छ। हजुरले यो एडभान्टेज चाहिँ कसरी उठाउनु भयो? पढ्ने कन्टेक्समा चाहिँ यसलाई चाहिँ कसरी अगाडि लग्नु भयो?
सो दुईटा इक्जाम्पल दिन्छु है त। I think the nightmare for all of us, अहिले म एमआरसिएस दिँदा पनि the nightmare is मसल्सहरू अनि origin, insertion, action, nerve supply होइन। अब त्यो ठुल्ठुलो मसल्स, आर्मको मसल्सहरू त याद हुन्छ होइन, डेल्टोइड, बाइसेप्स अनि त्यो भनेर याद हुन्छ, तर फोर आर्म अनि लेगमा गएपछि जुन त्यो फ्लेक्सर ह्यालुसिसको ओरिजिन कसरी याद गर्ने, it's still a nightmare for me. So like I said, I'm a visual learner. अब त्यो बिडी चौरसियाको टेबल देख्यो भने त म त I would like go हुन्छ नि क्रेजी, त्यो what is this जस्तो हुन्थ्यो। I said like, okay, fine हुन्छ नि, लाइक don't panic भनेर मैले चाहिँ के गरेँ भन्दाखेरि, I think I really good teachers के। मेरो एनाटोमी प्रोफेसरले चाहिँ एउटा रुमाल ल्याएर डेल्टोइडको ओरिजिन अनि इन्सर्सनमा राखेर युज टु टिच अस कि लाइक रुमाल तान्दा के एक्सन आउँछ भनेर। सो ओरिजिन र इन्सर्सन राख्दाखेरि त्यो एक्सन चाहिँ भिजुअलाइज गर्न सक्ने एबिलिटी चाहिँ मलाई मेरो एनाटोमी प्रोफेसरले दिनुभयो जस्तो लाग्छ। सो एक्सन चाहिँ मैले धेरै मेमोराइज गर्नु परेन वान्स I knew त्यो ओरिजिन एन्ड इन्सर्सन। तर त्यो बिडी चौरसियामा पनि छ होइन, अब ग्रेज एनाटोमीमा चाहिँ it's whole muscle बल्कै ड्र गरेको होइन, तर बिडी चौरसियामा छ नि, ओरिजिनलाई चाहिँ अरेन्ज बनाउने अनि इन्सर्सनलाई चाहिँ ब्लू कलर बनाउने। So like, don't panic प्रार्थना, अब के गर्ने भन्दाखेरि अब गएँ घरमा अनि एउटा एफोर लिएँ अनि एफोर लिएर कटआउट बनाएँ कि अब फिबुलाको कटआउट बनाएँ होइन, टिबियाको कटआउट बनाएँ। अनि मैले त्यो ओरिजिन र इन्सर्सनलाई चाहिँ पेन्ट गरेँ कि त्यो छ नि फ्लेक्सर ह्यालुसिस अनि पेरोनियसहरूको त्यो कम्पार्टमेन्ट जस्तो छ नि, I don't recall एकदम मजाले अहिले, तर त्यो चाहिँ मैले मजाले पेन्ट गरेँ होइन। So I had this like actual tibia के मेरो उसमा। So I didn't memorize the table, I memorize the टिबियाको picture के, जहाँ ओरिजिन र इन्सर्सन लेखाएको थियो। So that is how I use my visual memory, number one होइन। नम्बर टू भनेको चाहिँ physiology was relatively easy for me, किनभने न्युरोमस्कुलर जङ्सनको पाथवे चाहिँ म इमेजिन गरेर पढ्थेँ कि। सो that त्यो हाम्रो टेक्स्ट बुकमा भएको एरो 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 र टेक्स्टहरू चाहिँ मलाई पढ्न गाह्रो भयो भने I used to imagine it अनि एक्जाममा गएर लेख्यो होइन। सो सेकेन्ड त्यो भयो। थर्ड भनेको हाम्रो हुन्छ नि, कतिचोटि त्यो पोइन्ट्सहरू हुन्छ नि, जस्तै for one example, I think how to carry out an epidemiological surveillance भन्ने त्यो पार्टमा छ नि, छवटा पोइन्ट्स छ कि सातवटा छ, त्यो कसरी याद गर्ने त होइन, अब how would I know because I've never been on the field भनेर नि I use one technique called memory palace के। So if you know you're a visual learner, you might have known it होइन। म चाहिँ I'm a big fan of making studies fun, boring हुनुपर्छ जस्तो लाग्दैन। अनि मेमोरी प्यालेसमा चाहिँ म के भन्छ, मेरो हस्टेल रुममा कुनै एउटा अब्जेक्ट छ भने होइन, म त्यो पढिरहेको हुन्थेँ नि त। अनि I used to like give one point to एउटा अब्जेक्ट कि। अब जस्तै खाटको लागि यो पोइन्ट, टेबललाई यो, अनि त्यसपछि एउटा सानो अलार्म क्लक छ भने यो भनेर I used to like distribute it त्यसै। अनि खाजा खान डिनर जाने बेलामा अब यस्तो रुममा पिक गर्यो, सो you would know कि लाइक बेड भने के हो, टेबल भने के हो, अनि सर दिमागमा रिभाइज गर्यो। So I used to know those six points होइन। सो त्यसरी चाहिँ मेरो भिजुअल टेक्निकलाई चाहिँ I kind of twisted it around to learn it because big are still a very nightmare मेरो लागि।
memory palace मेमोरी प्यालेसको म पनि एकदम ठुलो फ्यान हो, किनभने मेरो बेसिक साइन्स पनि मेमोरी प्यालेसले धेरै धानेको थियो। स्पेसली मैले चाहिँ बायोकेमिस्ट्रीमा धेरै युज गरेँ।
है।
हजुर।
रमाइलो हुन्छ नि त्यो, it helps you under recall एकदम सानो टाइममा जस्तो लाग्छ मलाई। एउटा बुक छ कि, I think Over the Moon हो कि के हो, Einstein's Over the Moon भन्ने। अनि त्यो बुकले चाहिँ सबै मेमोरी प्यालेसलाई एकदम मजाले एक्सप्लेन गरेको छ। So someone who they can go and read that.
अब let's continue forward है। अब हामीले इमेज बेस्ड मेमोरीको नि कुरा गऱ्यौँ, अनि त्यसपछि हजुरले स्पेस रिपिटिसन, यो दुइटा मेजर कुराहरूमा गऱ्यौँ। हजुरले अरू पनि कुराहरू स्टेट गर्नुभएको थियो, जस्तै कोर्नेल नोट्सको बारेमा, पोमोडोरो टेक्निकको बारेमा है। अनि त्यसपछि अरू कुराहरू चाहिँ मलाई धेरै याद भएन। जस्तै हजुरको एउटा पढ्ने टेक्निक चाहिँ मैले पढ्ने तरिका कोर्नेल नोटको बारेमा हजुरले भनिसक्नु भएको छ, फेरि त्यो दोहोऱ्याइराख्नलाई मलाई लाग्छ भिडियोको लेन्थ मात्रै बढी हुन्छ होला। हामी कुरा गरौँ अरू टेक्निक, जस्तै एउटा कन्सेप्ट छ इन्टरलिभिङ र ब्लक प्र्याक्टिस भनेर। यो चाहिँ केही कुरा पढ्न बस्यो भने एकैचोटि एउटा सब्जेक्टै 9 घन्टा लाएर 10 घन्टा 15 घन्टा त्यो पढिराख्नुभन्दा तिन चारवटा सब्जेक्टलाई चाहिँ हुन्छ नि इन्टरमिक्स गरेर पढ्यो भने त्यो रिट्रिभ गर्न गाह्रो हुन्छ र त्यही प्रोसेस, गाह्रो भएको प्रोसेस ले चाहिँ एक्टिभ रिकल गराउँछ र पछि गएर रिटेन इन्फर्मेसनहरू रिटेन गर्न सजिलो हुन्छ भन्ने एउटा इन्टरलिभिङको कन्सेप्ट रहेछ। मेडिसिनमा हजुरले कतिको यसरी पढ्नुभयो र यो कतिको फिजिबल लाग्छ हजुरलाई?
हजुर, so I'm not someone who tried that है, सो you mentioned it भनेर। तर म चाहिँ कस्तो भन्दाखेरि I am someone who likes going into depth of any subject. So मेरो मेडिसिनको मोस्टली चाहिँ लामो सब्जेक्ट्सहरू जस्तै एनाटमी छ होइन, सर्जरी छ भने चाहिँ I used to dedicate my whole day to that subject कि, किन त्यो आत्तिँदैन नि त मन। The first thing is आत्तिने कुरा। सो अब एनाटमी पढ्दै गयो अनि त्यसपछि फिजियोलोजी पनि बाँकी छ, फार्माकोलोजी पनि बाँकी छ ला भन्ने हुन्छ। तर when you know in your heart कि ह्या आज त एनाटमी डे हो, अरू जेसुकै होस् भनेर, that helped me kind of. So मेरो रुटिन चाहिँ लाइक वान विकमा चाहिँ anatomy is a major subject, so one day एनाटमीलाई dedicate हुन्थ्यो, फार्माकोलोजी वान डे, तर सानो सब्जेक्ट्सहरू होइन, which I felt comfortable with. I wouldn't say सानो सब्जेक्ट्स। माइक्रोप्याथो चाहिँ म generally two subjects a day गरेर कभर गर्ने गर्थेँ। So I would not know हुन्छ, मलाई चाहिँ त्यसरी नै हेल्प हुन्थ्यो, just like dedicating one day to a subject.
हजुर, अब हजुरले यो कुरा गरिसक्नुभयो, मैले एउटा कुरा एड अन गर्न चाहेँ। जुन फर्स्ट इयरको फेज हुन्छ नि, त्यो ट्रान्जिसनल पिरियड भएर होला एकदमै। एउटा मेरो कथै सुनाउँछु। हाम्रो साथीहरू प्लस मेरो पढ्ने शैली कस्तो हुन्थ्यो भन्दाखेरि हामी अब हाइलाइट गर्न बस्यो भने सबै पोइन्ट इम्पोर्टेन्ट लाग्छ, सबै हाइलाइट गर्दा गर्दै त्यो हाइलाइटर सकिन्थ्यो, तिन चारवटा पेजमा हाइलाइट नै सबै गरिन्थ्यो होइन। त्यसो गर्दै पढिन्थ्यो। सुरुमा हुने समस्याहरू यस्तै यस्तै। सँगसँगै अब बायोकेमिस्ट्रीको कार्बोहाइड्रेट पढौँ, सुरु गरौँ भनेर कार्बोहाइड्रेट पढ्न बस्यो, टपिक यति धेरै हुन्थ्यो कि कार्बोहाइड्रेट सकाउने 4, 5, 6 दिन लाग्थ्यो। उता क्लासमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट सबै सकिसकेका हुन्थ्यो, हामी कार्बोहाइड्रेटमै पढिरहेको। यस्तो चाहिँ फर्स्ट इयरमा छिर्दाखेरि त्यो आइडिया नभएर चाहिँ धेरैजना मलाई लाग्छ यस्तै फेजमा पनि अड्केको छौँ होला होइन। अब हजुरले चाहिँ यस्तो जो अहिले नयाँ मेडिकल मेडिसिन भित्र जो अब छिर्नु भएको फर्स्ट इयरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तै कुराहरूलाई जस्तै हजुरले कति मजाले एक्सप्लेन गर्नुभयो कि आत्तिन भएन होइन, इन्ट्रेस्ट छ भने मजाले एउटै अब जस्तै एउटै सब्जेक्टलाई दिनभरि दिएर पनि पढ्न त सकियो नि त। क्लास आफ्नो हिसाबले फ्लो गर्छ तर हामी आफ्नो हिसाबले फ्लो गर्न पर्छ भन्ने जस्तो कन्सेप्ट हजुरले दिनुभयो।
अब जो आत्तिने म्याक्सिमम् त आत्तिन्छन्, हजुर जस्तो छैनन्, होइन? तर हजुरले त्यो फर्स्ट इयर स्टुडेन्ट जो फर्स्टमा आएको छ, जो कन्फ्युज छ, आत्तिरहेको छ, उसलाई गाइड गर्न पर्यो भने कसरी चाहिँ गाइड गर्नुहुन्छ होला?
अब फर्स्ट थिङ चाहिँ आफ्नो स्टडी ब्लकलाई चाहिँ त्यसरी नै डिभाइड गर्नुपर्छ, होइन? सो स्टार्ट भनेको चाहिँ कसरी गर्ने भन्दा क्लासले त एउटा रुटिन त डेफिनेटली दिया हुन्छ नि त। म यो पढाइरहेको हुन्छु अथवा क्लासमा यो यो टपिक्स चाहिँ कभर हुन्छ भनेर you have that set routine at hand, होइन? सो त्यसलाई बेस बनाएर the first thing to do is, I think, आफ्नो पर्सनल रुटिन चाहिँ सेट गर्नुपर्छ जस्तो लाग्छ कि। र आत्तिने कुन बेला मात्र भन्दाखेरि आफ्नो पर्सनल रुटिनमा ल्याग भयो भने मात्र आत्तिनुपर्छ जस्तो लाग्छ। Then you need to like sit back and question yourself, ला मैले के न के रङ गरिरहेको छु, I'm not able to cover what I delineated मेरो पर्सनल रुटिनमै पनि, होइन? सो क्लासको रुटिनको बेसिसमा आत्तिनु भन्दा पर्सनल रुटिनको बेसिसमा आत्तिनु is much more valid भन्छु म चाहिँ। सो फर्स्ट थिङ, एमबिबिएसमा छिरेपछि या जो जो अहिले हुनुहुन्छ, आफ्नो एउटा पर्सनल रुटिन चाहिँ बनाउनु पर्छ, होइन? That includes from you waking up, that includes your time for dinner, that includes time for your friends, conversations with family, सबै कुरा, होइन? त्यो सेट रुटिन बनाइसकेपछि कहिलेकाहीँ डेभिएसन्स हुन्छ, तर try to stick to it as much as possible. So first thing चाहिँ त्यो भन्छु। र सेकेन्ड भनेको चाहिँ मेरो स्टडी ब्लक चाहिँ कसरी डिभाइडेड हुन्थ्यो भन्दाखेरि मेरो फर्स्ट रिड चाहिँ बुझ्नमा जान्थ्यो कि। So I used to read the topic and I would understand त्यो टपिकमा के के छ भनेर, होइन? र मैले एकदम सुरुदेखि नै यो नोट टेकिङ टेक्निक्सहरू चाहिँ युज गर्न थालेको भएर मेरो रिटेन्सन केपेबिलिटी चाहिँ I think त्यो सिग्निफिकेन्टली सर्टन भएको थियो कि टाइम। सो त्यो टपिक रिटेन गर्ने, होइन? So you can use that technique, होइन? अब कोर्नेल नोट्सको कुरा भयो, नोट टेकिङमा क्लासमै त्यसरी नोट बनाउने, होइन? घर आएपछि त्यो नोटलाई सर हेर्ने अनि रिकल गर्न खोज्ने, छ कि छैन, क्वेसन्सको आन्सर मलाई आयो कि आएन। आएन भने then you sit down to study, होइन? सो स्पेस्ड रेपिटेसन भयो, एक्टिभ रिकल भयो, कोर्नेल नोट्स भयो, होइन? अनि मेमोरी प्यालेस जस्तो सानो सानो techniques to make त्यो स्टडी टाइम सर्ट बनाउने। त्यस्तो पहिल्यैदेखि नै टेक्निक बेस्ड स्टडी गर्नुपर्छ, एउटा रुटिन हुनु पर्यो। र थर्ड भनेको चाहिँ आफ्नो मेजर स्टडी टाइम चाहिँ आफ्टर मेडिकल कलेज सकेपछि घर आएर हस्टेलमा या आफ्नो रुममा अथवा आफ्नो घरमै बस्दै गर्दाखेरि जुन पढ्ने टाइम छ नि, त्यो टाइममा चाहिँ आफ्नो टपिक बुझ्ने र आज पढाएको कुरा बुझ्ने र आफ्नै तरिकाले पढ्ने टाइम हो। तर maybe you can use the morning time to study what you are going to be taught in class today कि। सो त्यसरी पनि if you have read आज पढाउने टपिक एकचोटि भए पनि क्लास जानु अगाडि, then I think significantly त्यो छुटेको टपिक या टपिक छुट्ने चाहिँ कमै हुन्छ जस्तो लाग्छ। At least I feel so.
धेरै कुरा गऱ्यौँ हामीले आज। जो फर्स्ट टाइम सुन्दै हुनुहुन्छ स्टडी टेक्निक्सको बारेमा, उहाँहरूलाई केही न केही त आइडिया भयो होला। यति भइसकेपछि हामीले त्यस्तो स्टुडेन्टहरू जो पढ्न खोज्दै हुनुहुन्छ, उनीहरूलाई ट्रिगर गऱ्यौँ, उनीहरूले केही न केही त खोज्छन् होला जस्तो लाग्छ मलाई। अब हामी कुरा गरौँ यो बाहेक।
One more thing, sorry, intervene गरिहालेँ। सो निमोनिक्सको पनि एकदमै I think maximum use छ है। मैले एमबिबिएसको टाइममा मसँग एउटा सानो निमोनिक्सको बुक थियो कि, I don't know where I got it from, I think समीक्षा पब्लिकेसन्सको सानो एउटा
निमोनिक सानो खालको ह्यान्डी बुक थियो।
हो, अनि त्यही बुक पढ्थेँ। त्यो बुक भएपछि कति पोइन्ट्सहरू याद गर्न सजिलो हुन्छ। सो यस्तै सानो सानो टेक्निक्सले चाहिँ you have to make your study efficient.
हजुर, अब हामी सबैलाई थाहा छ कि पढाइ त आफ्नो ठाउँमा छ, तर मोटिभेसन भन्ने कुरा चाहिँ सधैँ एउटै हुँदैन कि। कहिले चाहिँ एकदम हाई हुन्छ अनि कहिले लो हुन्छ। अब यस्तो अवस्थामा चाहिँ डिसिप्लिन मेन्टेन गरिराख्नलाई चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ, होइन? अब हजुरको केसमा चाहिँ हजुरले स्टेट गर्नुभएको छ, यो डिसिप्लिन मेन्टेन गर्नलाई हजुरले जस्तै मेडिटेसनको कुरा पनि गर्नुभएको छ है। मेडिटेटिभ स्टेटमा पनि केही न केही यस्तो फ्याक्टरहरू हुन्छन् होला जसले चाहिँ डिसिप्लिनमा बस्न हेल्प गर्छ, होइन? आफ्नो हुन्छ नि एउटा स्केड्युललाई फलो गर्नलाई चाहिँ सजिलो बनाउँछ होला, होइन? मेडिटेसनको बारेमा कुरा गरौँ। अब यो चाहिँ पढाइको फ्याक्टर नभए नि पढाइलाई हेल्प गर्ने फ्याक्टर भयो नि त। आफ्नो बेसिकली आफ्नो लाइफस्टाइल इम्प्रुभ पनि गरिरहेको छ, सँगसँगै आफूलाई राम्रो बनाउन नि हेल्प गरिरहेको छ।
मेडिटेसन प्र्याक्टिसको बारेमा हजुरको अनुभव कस्तो छ त? स्टार्टिङदेखि हजुरले कसरी सिक्नुभयो, अहिले कसरी गर्दै हुनुहुन्छ, यो बारे केही छोटकरीमा भनिदिनु होला।
Okay, so I was very fortunate जस्तो लाग्छ, होइन। मेडिटेसन चाहिँ म एकदम सानैमा, when I was 10 years, 9 years, 10 इयर्समा बाबाले चाहिँ मलाई, he took me to Art of Living कि शङ्खमूलमा क्लासेस हुन्थ्यो। सो यस कोर्स भन्ने एउटा, so he took me there, होइन। अनि that was my first exposure to meditation. अब केही थाहा थिएन, होइन। अब स्कुलमा पनि टु क्लास, थ्री क्लास हुँदाखेरि हाम्रो स्कुलमा चाहिँ कस्तो थियो भन्दाखेरि विथ बिट्विन ब्रेक्स चाहिँ टिचरहरूले यत्तिकै "Now you need to relax" भनेर पुरै जम्प गराउने, जम्पिङ ज्याक्स गराउने, अनि आँखा बन्द गरेर भिजुअलाइज गर्न सिकाउने, होइन। सो सानो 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 एक्सपोजर्स टु मेडिटेसन चाहिँ स्कुलमै टु क्लास, थ्री क्लासमै हुन थाल्यो। अनि पछि सेभेन क्लासमा चाहिँ आर्ट अफ लिभिङ गएपछि चाहिँ मेरो first exposure to people who actually rigorously follow meditative practices उहाँहरूसँग भयो, होइन। लीला दिदी भन्ने, she was my teacher for the very first time. अनि त्यसपछि चाहिँ बच्चा बेलामा त के हुन्छ, आँखा बन्द गरेर पलेटी कसेर बस्ने भन्ने हुन्छ, होइन, मेडिटेसन। अनि म चाहिँ एकदम चुलबुले, अनि यस्तो आँखा खोल्ने। अनि त्यसपछि I still remember लीला दिदीले मलाई यस्तो के अरे, ह्याङ्करचिफ बाँधिदिइसकेको थियो कि so I don't open my eyes and see anything, होइन। सो त्यसरी सुरु भएको जर्नी हो। तर बिस्तारै अब वान्स you grow older मान्छेको आफ्नो इन्ट्रेस्ट बन्दै आउँदो रहेछ भनौँ न। अब के अरे त्यो I kind of like found interest in spirituality. अनि हाम्रो डक्टर सकुना दानी छ, she is a physiotherapist, होइन, नेसनल टिममा नि फिजियोथेरापी गर्छ। सो दिजु लाइक दिजुसँग I did Sudarshan Kriya. So then the meditative effects kind of magnified for me के। सो त्यो सुदर्शन क्रिया गर्दै गर्दाखेरि जस्तो फिल भयो नि, the mental clarity, the mental peace, होइन। अब त्यो ब्रेन क्लटर भइरहन्छ, अनि त्यसपछि suddenly you're in this state where you don't know, like you're not even asleep भनेर सुत्या नि छैन, तर you're not even conscious, तर you're just in one state of mind कि। सो त्यो एक्सपिरियन्स गर्नु भएकोले थाहा हुन्छ। So you kind of like realize कि मेडिटेसन एक्चुली हेल्प्स भनेर, होइन। Then religiously Sudarshan क्रिया फलो गर्दै गएँ। Then I did सहज समाधि भन्ने, so that's a mantra based meditation, त्यो पनि गर्थेँ। Then मैले कोभिडको time I took advanced course in 3 days silence कि। So I didn't speak a word for 3 days, होइन। सो मौन लाइक 3 डेज मेडिटेट गरेर जुन त्यो फर्स्ट भोइस ब्रेक हुन्छ नि, and the bliss you feel, I think that's something that you get addicted to भनौँ, डोपामिन।
हजुर, मैले बिचमा सानो इन्टरप्ट गरेँ। हजुरले विपासना मेडिटेसन नि गर्नुभएको छ? किनभने यो भन्ने बित्तिकै मलाई त्यही नै याद आयो सुरुमा।
मैले विपासना चाहिँ गरेको छैन, even though I want to, तर अहिलेसम्म गर्न पाएको छैन। Mostly I followed Art of Living.
अब मेडिटेसन भनेको चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि यो चाहिँ एकदम भनौँ न हाम्रो मोडर्न जेनेरेसनलाई थाहा छैन भनौँ। हाम्रो बुवाको पालामा चाहिँ अलिकति केही न केही हिसाबले उहाँहरूले कोही न कोहीबाट सिक्नु भएको हुन्थ्यो, त्यो हिसाबले गर्नुपर्छ भन्ने एउटा टेन्डेन्सी थियो होला। तर हाम्रो जेनेरेसनमा आइसकेपछि चाहिँ प्लस अब यति धेरै डिस्ट्र्याक्टिभ कुराहरू छन्, डिस्ट्र्याक्सन गराउने, होइन, सोसियल मिडिया नै भनौँ, यताउता भनौँ, यसमा त मेडिटेसन भनेको एउटा न एउटा किसिमको मेडिटेसन फलो गर्न पर्छ होला भन्ने मलाई लाग्छ, होइन। अब यो एस्पेक्टमा हजुरले अब जस्तै जो फर्स्ट टाइम आजको कन्भर्सेसन सुनेर चाहिँ म मेडिटेसन गर्न त गर्छु तर कसरी गर्ने भन्ने खालको सोचाइ छ भने हजुरले स्टार्टिङमा कस्तो के कुराबाट स्टार्ट गर्दा हुन्छ, त्यसपछि कसरी फलोअप गर्दै जाने, हजुरको त्यस्तो बारेमा चाहिँ केही कुरा भनिदिनु होला।
सो मेडिटेसनको लागि चाहिँ I think induction गराउन चाहिँ you need some guidance, होइन। अब I found that guidance in Art of Living. There are a lot of people who are teaching meditation. So interested छ भने त्यसरी जान मिल्यो। But I think the first thing, first way to calm the mind मेडिटेसनमा के भन्छ भन्दाखेरि it's breathing भन्छ कि। So if you are to like हुन्छ नि, यसो इमेजिन गर्दा पनि अब आत्तिँदा जति ब्रिदिङ फास्ट हुन्छ होइन, when you're calm, your breathing is slow होइन। सो माइन्डलाई पिसमा लिएर आउन चाहिँ I think breathing technique चाहिँ सबैले घरमा गर्न सक्ने एउटा फर्म अफ मेडिटेसन हो भनौँ। Just for 5 minutes sit down होइन, no matter what the world is, वर्ल्डमा के भइरहेछ, एक्जाम छुटिरहेछ, doesn't matter, you just sit down, close your eyes अनि 4-6 ब्रिदिङ टेक्निक भन्छ कि। सो चारवटा ब्रेथ चाहिँ इन्हेल गर्ने अनि पज लिने फोर अनि सिक्समा एक्सहेल गर्ने कि। सो I think त्यसले पनि अब टु स्टार्ट विथ चाहिँ it does help. अथवा युट्युबमा हुन्छ होइन, 5-10 मिनट्सको गाइडेड मेडिटेसनहरू, त्यस्तो गर्न सकियो। So whatever helps, but I think सबजनाले चाहिँ least 5 to 10 minutes of this bliss चाहिँ एक्सपिरियन्स गर्नै पर्छ। So try squeezing in 5 minutes of meditation.
अब यो बारे अरू कुरा पनि, हाम्रो मेन इन्टेन्सन त राम्ररी पढ्ने कसरी नै छ होइन। यो एउटा हेल्पफुल तरिका भनेको मेडिटेसन पनि भयो, सँगसँगै आफ्नो हबिज पनि हुन्छ सबैको होइन। हजुरलाई आफ्नो कुन हबिजहरूले चाहिँ पढ्नलाई अझै हुन्छ नि, त्यो ब्रेकमा जुन हबिज हुन्छ, त्यो एउटा राम्रो किसिमको हबी छ भने पढ्नलाई अझै हेल्प गर्दै जान्छ, पढ्नलाई अझै हुन्छ नि रमाइलो लाग्छ, किनभने ब्रेकको बेला मैले एकदम राम्रो मलाई रमाइलो लाग्ने काम गरिरहेको छु, मैले जस्ट प्रोडक्टिभ भइरहेको छु, टाइम युटिलाइज गरिरहेको छु, पढ्दाखेरि पनि मलाई रमाइलो लागिरहेछ, त्यस्तो भन्नलाई चाहिँ हजुरले के कस्तो हबिजहरू थियो हजुरको, अनि त्यो कस्तो हबिजले चाहिँ हजुरलाई अगाडि बढाउँथ्यो, हेल्प गर्थ्यो?
हजुर, फर्स्टमा चाहिँ I'm a big nerd होइन अब।
पढ्न नै ठुलो हबी भयो हजुरको।
अब कस्तो क्लिसे सुनिन्छ नि त, मेरो हबी नै पढ्ने हो भन्दा it sounds very funny, तर मेरो चाहिँ मोस्टली I genuinely enjoyed मेरो फ्री टाइममा पनि when I'm learning something के। सो मैले केही कुरा सिकिरहेको छु या something new adds on to my journey भने चाहिँ I would be very happy about it होइन। सो हबी भनेको त्यही हो नि त, माइन्डलाई रिसेट गर्ने, रमाइलो फिल गराउने भन्ने कुरा होइन। सो बच्चा बेलामा चाहिँ मेरो सानो एउटा फ्याक्ट बुक्सहरू हुन्थ्यो होइन, अब like 5,000 unimaginable fact you know भनेर। अनि म चाहिँ त्यो एकदम कमिक बेस्ड बुक थियो कि त्यो, it was not like टेक्स्टवाला होइन। अनि त्यो पढ्ने अनि नयाँ कुरा थाहा पाउने, which was like very, I quite enjoyed it. अनि म पेन्टिङहरू गर्थेँ। सो कुनै बसेर पेन्ट गर्दाखेरि, अहिले त I suck at it because एमबिबिएसले hobby जति सब लिएर जान्छ होइन, बट लाइक पेन्ट गर्न I kind of enjoy, I like singing होइन। सो रिल्याक्स हुने टाइममा चाहिँ अब I used to listen to lot of pop एल्बम्सहरू, मलाई रमाइलो लाग्थ्यो कि। अब सानोमा त्यही वान डिरेक्सन क्रेज भइहाल्यो, सो त्यसरी पप एल्बम्सहरू सुन्ने। बट मोस्टली चाहिँ मलाई एकदमै पछि चाहिँ त्यो इन्टलेक्चुअल साइड के, नर्डी साइड एक्सप्लोर गर्दा नै मलाई एकदम आनन्द फिल हुन्थ्यो। So I used to watch एकदम ऱ्यान्डम लेक्चर्स इन युट्युब कि। अब हबिज भने अब के, अब विकेन्ड आयो अनि अब पढ्न मन छैन, I don't want to sit down and grind, so what I did was like टिभीमा ओपन गऱ्यो मजाले एउटा युट्युबमा, मेबी येलको प्रोफेसरको लेक्चर होस् या स्ट्यानफोर्डको होइन, रोबर्ट सपोल्स्कीको लेक्चर होस्, I just used to listen कि। अनि नयाँ नयाँ कुरा थाहा पाउँथ्यो, वा भनेर फुलफिल्ड फिल हुन्थ्यो अनि गएर पढ्थेँ। So that was basically my routine, but apart from that, like पढ्ने भन्दा पनि I kind of enjoyed singing अनि I enjoyed painting भनौँ। सो त्यसरी नै।
जस हजुरको पछाडि हजुरलाई हजुर जुन डक्टर प्रार्थना सुवेदी हामीले बुझ्छौँ, त्यो पछाडि पनि धेरै मेहनत चाहिँ लाग्छ भनेर हामीले फिल गरिसकेका छौँ पछाडिबाट हामी एज अ भ्युवर होइन।
I think like मैले मेरो स्टोरी सुनाउन पाउँदाखेरि त अब because something happened in my life, so I'm sitting with you and telling my story होइन। तर some unknown person पनि who is pursuing something या someone who is known in this world, I think the first thing that is extreme hard work र discipline. त्यसको त कुनै अप्सनै छैन। सो अहिले you seen like Nims दाई होइन, he passed away, which is very sad, but look at the dedication it took to become him. So hard work चाहिँ चाहिन्छ।
हजुर।
हामी कुरा गरौँ हजुरको। अब हजुरको त हामीले अब स्टडी टेक्निक्समै हामी धेरै अड्क्यौँ है। अब कुरा गरौँ हजुरको एमबिबिएस जर्नीकै बारेमा है, एनएआइएचएस, किनभने स्टार्टिङ पिरियड त त्यही हो जसले मलाई लाग्छ सबैको स्टार्टिङ एमबिबिएस जर्नी जहाँबाट पर्स्यु गर्छन्, त्यही ठाउँबाट उसको क्लिनिकल स्किलदेखि लिएर उसको पर्सनालिटी पनि सेप अप हुँदै जान्छ, होइन? अब तपाईँले आफ्नो एमबिबिएस यात्रा जुन नेपाल आर्मी इन्स्टिट्युट अफ हेल्थ साइन्समा बिताउनु भयो, होइन, हजुरलाई चाहिँ एज अ डक्टर पनि त भयो, तर एज अ पर्सन कसरी सेप अप गर्यो त एनएआइएचएसले?
I think I'm very fortunate मैले एनआइएचएसमा पढ्न पाएँ because we grew up in a extremely controlled environment भनौँ न। अब कन्ट्रोल भन्नाले college is more about freedom and everything, होइन, तर NAIHS had a structure to it. So infrastructurally एउटा स्ट्रक्चर भएपछि चाहिँ पढ्न बाहेक अरू धेरै कुरामा ध्यान लगाउनु पर्दैन थियो जस्तो लाग्छ। So I was very fortunate I grew up in a college which is very infrastructurally equipped अनि एकदम एकाडेमिकली फोकस्ड, होइन। So first the environment of एनएआइएचएसले नै मलाई एकदम सेप गर्यो जस्तो लाग्छ र second thing is I found really good professors and teachers who are very invested in learning के। सो एकदम सरप्राइजिङ, होइन, अब medical school as lectures go, होइन, हाम्रो लेक्चर्सहरू त एक घन्टा स्लाइड देखाउने, त्यसरी पढ्ने भन्ने हुन्छ, बट हाम्रो एमबिबिएस जर्नीमा चाहिँ Professor Jayendra, he came into the class अनि डेभिड एटनब्रो थाहा होला नि, होइन? डेभिड एटनब्रो नेचुरलिस्ट, यहाँ लन्डनमै 100 इयर्स अस्ति भर्खर कम्प्लिट भयो। He just showed a 3 minutes rap song of David Attenborough के, like why evolution is important र the importance of human life भनेर, होइन। त्यो एटनब्रोको गीत सुनेर हाम्रो क्लास सुरु भयो। अनि अर्को भनेको first homework was law of thermodynamics र हाम्रो बडीमा त्यो थर्मोडाइनामिक्स कसरी युज गर्छौ भनेर। अब फिजिक्सबाट ट्रान्जिसन भएर ल अफ थर्मोडाइनामिक्स पढेर आएको, अब बडीमा कसरी युज गर्ने thermodynamics? He gave us that homework के, which is very unrelated to syllabus नि त। त्यसरी पढाइ इन्सपायर गर्ने प्रोफेसर्सहरू भेटेँ मैले। My anatomy teachers really good. So basic science चाहिँ मेरो I think very invested टिचर्सहरू। फार्माकोलोजीमा पनि कुनै ड्रग पढायो भने ड्रगको मेकानिजम नपढाउने कि why is that drug त्यस्तो भनेर, अब वाइमा क्वेसन गरेर त्यो इन्साइट गरिदिने, अब पढ्ने क्युरियोसिटी आफ्नो, होइन। So I had a really nice time एमबिबिएसमा। त्यसरी सेप भयो जस्तो लाग्छ र बिस्तारै चाहिँ बढ्दै गएपछि चाहिँ भेरी एकाडेमिकली इन्भेस्टेड पनि, and NAIHS has its mechanism of rewarding people who are hard working, recognizing. So वरिपरि नै त्यस्तै मान्छेले सपोर्ट भएपछि चाहिँ I think that's how it shapes you.
Medical स्कुलले चाहिँ हामीलाई, होइन, अब किताबको कुरा मात्रै त सिकाउँदैन, जीवनका धेरै कठिन निर्णयहरू पनि लिन सिकाउँछ, होइन? कहिले कुन अवसर रोज्ने, कुन बाटो समात्ने, अनि कहिले धैर्य गर्ने, कहिले चाहिँ निर्णय लिने, होइन? अब यी कुराहरूबारे नै हामी कुरा गरौँ, होइन? इन सर्ट, डिसिजन मेकिङको बारेमा अलिकति हामी कुरा गरौँ। तपाईँको जर्नी हेर्दा चाहिँ एउटा कुरा के स्पष्ट देखिरहेको छु भने मैले, होइन, you have made several important decision at the right time, होइन? चाहे त्यो युकेको अब्जर्भरसिप नै होस्, रिसर्चकै बारेमा होस् वा न्युरो सर्जरीतर्फको तपाईँको इन्ट्रेस्ट होस्, होइन? जब लाइफ चेन्जिङ डिसिजन लिन पर्छ, डिसिजन मेकिङ प्रोसेस चाहिँ हजुरको विचारमा कस्तो हुनपर्छ, होइन? Do you follow logic कि इन्ट्युसन कि मेन्टरको एडभाइस कि अरे सबैको कम्बिनेसन के चाहिँ छ होला?
So I'm the wrong person to give that advice जस्तो लाग्छ, होइन, because म नेचरली नै इन्टुइटिभ मान्छे हो कि, अनि म कुनै डिसिजन लिँदा I don't think twice. I usually, if any opportunity comes my way, even if I'm not ready for it, I have always been someone who says yes. है। सो I think त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, इरिस्पेक्टिभ अफ हुन्छ नि, irrespective of time, irrespective of exams, irrespective of धेरै कुरा भनौँ न। कतिचोटि प्रिभिलेज हुनसक्छ, कतिचोटि नहुन सक्छ, but I've always been someone who says yes के। सो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ I started with that होइन, many might not know. मेरो first case presentation in a conference was fourth इयरमा मैले एउटा प्रेजेन्टेसन गरेको थिएँ। That was a ओरल प्रेजेन्टेसन भनौँ, I got it होइन। तर I just applied to it. नेसनको conference थियो, न्युरोसर्जरीको नेसनको कन्फरेन्स। सो मेरो एक्सेप्ट भयो होइन। जेनरली नेरेटिभ के थियो भन्दाखेरि न्युरोसर्जरीको कन्फरेन्समा मेडिकल स्टुडेन्टलाई प्रेजेन्ट गर्न दिनु हुँदैन भन्ने नेरेटिभ थियो, but I somehow like sent my abstract, accept भयो, प्रेजेन्ट गर्नु पऱ्यो। कन्फरेन्स कुन दिन थियो भन्दाखेरि मेरो बोर्ड इक्जामको दिन। So you wouldn't imagine like going to a conference logically board exam को दिन त होइन नि। मेरो फोर्थ इयरको बोर्ड इक्जाम थियो अर्थो, अनि अर्थोको एक्जाम 12 बजी सकिने, 12:30मा मेरो प्रेजेन्टेसन थियो। अनि I've always been someone who says yes. So that was my first ever presentation. So board exam सकाएँ, I went there, स्याँ गर्दै पुगेँ, प्रेजेन्ट गरेँ। अनि they asked me some questions about meningioma जुन मलाई आउँदैन because I'm a medical student. But then like हुन्छ नि, I did it anyway. So I think if any opportunity knocks at your door, you need to say yes जस्तो लाग्छ। So त्यही yes गर्दै गर्दै a lot of mixture of yeses, I am who I am and I am where I am today जस्तो लाग्छ। So म जेनरली सल्लाह पनि लिँदिनँ म, which I get very beaten up for पनि, like, "Why wouldn't you ask anyone?" भने जस्तो, तर I think I say a lot of yeses.
तर यहाँबाट हेर्दा चाहिँ तपाईँ त्यही यसकै कारणले मलाई लाग्छ तपाईँ अहिले जहाँ हुनुहुन्छ एकदम तपाईँले सोच्नु भएकै ठाउँमा हुनुहुन्छ।
If opportunity propels you, it's all right. If not, propel नगर्ने opportunity रहेछ भने पनि it adds a layer to you होइन, it makes you into someone who has a different perspective के। अनि I think in the end चाहिँ लाइफमा perspective matters, experiences matters more than who you are or what you have accomplished. So perspectives gather गर्दै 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 अब I'm here. I don't know where I'll be. बिस्तारै हेर्दै जाउँ।
अब धेरै मेडिकल स्टुडेन्टलाई चाहिँ के समस्या छ भने करियर पाथबारे एकदम कन्फ्युजन नै हुन्छ होइन। हामीले देखिरहेको छौँ कि पिजी गर्ने बेला भयो होइन, युएसएमएलई गर्ने कि प्ल्याब गर्ने कि नेपाल नै बस्ने कि वा कुनै अरू कन्ट्री फरेन कतै जाने होइन। अब धेरै विकल्पहरू भयो भने पनि समस्या के हुन्छ भने डिसिजन प्यारालाइसिस हुन्छ, किनभने के गर्ने कसो गर्ने अलमल्ल परिन्छ, सबै बाटो देखिरहेछ होइन। यस्तो अवस्थामा तपाईँले भन्नुभयो इन्ट्युसन एउटा पर्फेक्ट हुन्छ नि, आफूलाई सबको आफ्नै धारणा हुन्छ जिन्दगीको बारेमा, सबलाई हुन्छ नि कन्फ्युज भएको बेला एउटा लास्ट अप्सन भने इन्ट्युसन हुनसक्छ विथ the flow जानलाई होइन। तर डिसिजन बनाउँदाखेरि चाहिँ होइन हजुरले कन्सट्यान्टली हाम्रो चाहिँ के छ भने कम्पेरिजन छ कि हाम्रो यो सोसाइटीमा चाहिँ एकअर्कालाई कम्पेयर गर्ने, अनि त्यसपछि उसले फलानाले यस्तो गरेछ त्यही भएर म पनि यस्तो गर्छु होइन, वा चाहिँ त्यो डिसिजन मेकिङ भनेको मलाई लाग्छ त्यो चाहिँ अलिकति नराम्रो खालको डिसिजन मेकिङ भयो, किनभने उसले आफ्नो इन्ट्रेस्टले बनाएको होला तर मेरो इन्ट्रेस्ट त्यस्तो छैन र मैले त्यो डिसिजन लिएँ भने पछि गएर मलाई नै ह्याम्पर गर्छ। अब त्यस्तो डिसिजन नबनाउनलाई चाहिँ हजुरले के कस्तो सल्लाह दिनुहुन्छ, सजेसन के कस्तो दिनुहुन्छ त्यस्तो मान्छेलाई जसले यस्तो डिसिजन बनाइरहेको छन् अहिलेसम्म?
The first thing is don't compare yourself to anyone. सबैजनाको इन्डिभिजुअल जर्नी हुन्छ। The second thing is that there is no timeline होइन। हाम्रो चाहिँ I think एकदम फियर फोकस र टाइमलाइन फोकस्ड हुन्छ। Most of us wouldn't have a privilege to explore a lot पनि। त्यो प्रिभिलेजेसहरू अक्नोलेज गर्दै गर्दा पनि एउटा सेट टाइमलाइन चाहिँ छैन जस्तो लाग्छ है मलाई मेडिकल जर्नीमा, because that is how medicine is shaped. So first thing त एकअर्कासँग कम्पेयर गर्नै भएन। Whatever you choose, that should come authentically from you एउटा। सेकेन्ड भनेको एउटा सेट टाइम लाइनमा आत्तिएर चाहिँ काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, because at least that's how I am shaped. I don't have a set timeline regarding my career path होइन। र थर्ड भनेको चाहिँ के हो भन्दाखेरि इन्फर्मड चोइस चाहिँ हुनुपर्छ। If you choose something, don't choose it out of impulse. Don't choose it because your friends are choosing that होइन, but have you actually felt that that decision is yours to carry? किनभने इम्पल्स इन्फर्म चोइस कस्तो पनि हुन्छ भन्दाखेरि it's not just about what you're doing as a career कि it's also about त्यो कन्ट्रीको मेडिकल हेल्थ केयर सिस्टम कसरी सेप छ, do you find yourself fitting in that, त्यो कन्ट्रीमा मनीलाई कसरी ह्यान्डल गरिन्छ र त्यो कन्ट्रीमा गइसकेपछि चाहिँ वर्क लाइफ ब्यालेन्स कस्तो छ, होइन? Do you actually enjoy, हुन्छ नि, अल अफ the aspect, त्यो कन्ट्रीको कल्चरल कन्टेक्स्टै तिमीले एन्जोय गर्छौ कि गर्दैनौ? इभन फर नेपाल, होइन, नेपालै बस्दा पनि do you feel satisfied practicing नेपालमै? So that all of those are valid questions, होइन? तर एउटा इन्फर्म चोइस चाहिँ लिनुपर्छ जस्तो लाग्छ। Comparison is the worst thing that you can do to yourself, so never compare with anyone कुनै पनि बेला। The only person you compare yourself with is the one that you were yesterday. So I think त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। एन्ड फर मी पनि, मेरो एक्सपिरियन्स पनि त्यही नै हो। Like, I am not very rushed, होइन? अब I've decided to do MRCS in a pathway where I could easily choose USMLE पनि, तर धेरै कुरा छ, वर्क लाइफ ब्यालेन्सदेखि लिएर एभ्रिथिङ, होइन? अब I'm just like navigating my journey, don't know where it goes, तर I don't have a set timeline पनि, so I'm just exploring, हेर्दै जाऊँ। And most of my friends who are surrounded, who have done really well in medicine, होइन, मेरो जर्मनीको साथीहरू छ, रोमेनियाको साथीहरू छ, all of them are doing neurosurgery, but they have taken a pause in life to gain bigger clarity के। मेरो एकजना साथी अजरबैजान गएर भेडा चरायो 2 वर्ष out of his neurosurgical residency, so that has made him a better human जस्तो लाग्छ। सो एउटा टाइम लाइनमा चाहिँ फङ्सन गर्नु हुँदैन। That stops you from going into depths of what you want to pursue जस्तो लाग्छ नि। नेपालमा प्रब्लम पनि त्यही छ जस्तो लाग्छ। सिई आयो, सिई दिने, होइन? अब एमडी केमा गर्ने भन्दा जे पायो त्यसमै गरिदिने, but one decision that you take is you stick with that for life, so you won't be able to enjoy that subject or advance that subject पनि। सो त्यो सब्जेक्टमा बसिसकेपछि चाहिँ गोल भनेको त्यो सब्जेक्टको प्र्याक्टिस मात्र होइन, त्यसको एडभान्समेन्ट पनि हुनुपर्छ जस्तो लाग्छ नि। You won't be able to advance that subject, gain better perspectives, if you don't enjoy being there, so.
Looking back today, होइन, तपाईँको जीवनमा एउटा यस्तो निर्णय कुन थियो जसले चाहिँ तपाईँको करियरको डिरेक्सन नै परिवर्तन गरिदियो, होइन? And if you hadn't made that decision, where do you think Doctor Prarthana Subedi would be today? के जस्तो लाग्छ?
So I haven't talked a lot about it, होइन, तर I think it's time that I speak यो फ्याक्ट पनि। सो मलाई चाहिँ लङ टर्ममा चाहिँ हो, सबैको आन्सर त्यही हुन्छ नि, होइन, अब नेपाल फर्किन्छु भन्ने, तर it doesn't come from a very shallow place मेरो लागि चाहिँ। म मेरो लङ टर्म पछिको करियर चाहिँ I would want to be in my country, होइन? मलाई एकदम नेपालै फर्किन मन छ, किनभने abroad life is very glamorous to look at outside, तर आफ्नो देशमा जसरी काम गर्दा जुन सेटिस्फ्याक्सन आउँछ नि, त्यो कहीँ आउँदैन जस्तो लाग्छ। लङ टर्ममा I really want to be in Nepal, so त्यही सोचेर, होइन, अब मेरो यता अक्सफोर्डको अब्जर्भरसिप्सहरू वर इन लाइन, होइन? अब सबै कुरा मेरो अहिले अब I have a course global सर्जरीमा Oxford युनिमा, सो मेरो ट्रिपहरू, नेपाल आउने ट्रिप सबै अक्सफोर्डले स्पोन्सर गर्दा थियो, अस्तिको प्लेन टिकट्सहरू, एभ्रिथिङ, होइन? So that was already in line. मेरो MRCS was already in line, but मेरो एमएस जेनरल सर्जरीमा नाम निस्केको थियो, and my thought process was like, I complete my general surgical training यहाँ, होइन, अनि त्यसपछि 6 मन्थ्सको पर्सपेक्टिभ लिएर, I think the best thing that you can gain is perspective, so I would want to come back, train here. मेरो पर्सपेक्टिभ लिएर आउँछ, त्यसले मलाई मेरो होल सर्जिकल रेसिडेन्सीमा एउटा something to hold on to दिन्छ होला, पर्सपेक्टिभ दिन्छ। म सर्जिकल रेसिडेन्सी सकाउँछु, then I go into neurosurgery भन्ने सोच थियो। बट त्यो राइट टु डिफर भन्छ नि, जुन सबै एडमिसन्सहरूमा हुन्छ एउटा अडल्ट टाइममा, होइन? अब right to differ 6 months लिने, I was very okay with taking that 6 months and giving a supply exam पनि एमएस जेनरल सर्जरीमा। I communicated that I'm fine with taking a supply, तर राइट टु डिफर गर्ने चाहिँ प्रोभिजन्स चाहिँ नेपालमा रहेन रहेछ भनौँ न अब। So I had to leave my seat post admission है। मैले एडमिसन गरिसकेको थिएँ, and then I had to like just drop out, so cancel my admission and drop out, and then I came here. So if I had taken that admission, I would be there doing my surgical residency जस्तो लाग्छ। तर यहाँ आएपछि मैले जुन पर्सपेक्टिभ्स पाएँ, मैले जुन, हुन्छ नि, इन्भाइरोमेन्ट पाएँ, I think that has made me into a much more stronger person जस्तो लाग्छ। सो मेरो करियरको टर्निङ पोइन्ट चाहिँ त्यही भन्छु, leaving that MS seat which I got in Maharajgunj and coming here.
अब यो कथा सुन्दाखेरि के लाग्छ भने डेस्टिनी कतै न कतै बनेको हुँदो रहेछ, होइन? हामीले एउटा कुरा, भनौँ न, एउटा कुरा पाएन, अर्को कुरा पायो भनेर त्यसरी मलाई लाग्छ कहिले नि हेर्न हुन्न, होइन? जे जुन बाटो गइरहेको छु, त्यो बाटो चाहिँ इन्जोय गर्न जान्न पर्ने रहेछ। अब सँगसँगै यसमा कुरा आउँछ अलिकति।
र त्यसमा सो यो चाहिँ मलाई अक्सफोर्डमै मेरो एकजना साथीले भन्यो, फेडेरिका भन्ने, she is from Italy, she is a medical student. I met her, होइन? अनि उसले चाहिँ एमबिबिएसको सिट नपाएपछि, यहाँ it's very competitive as well, उसले बायोमेडिकल साइन्सेस गरेर रहेछ कि। अनि I was also very, हुन्छ नि, जर्नीमा त अब अनसर्टेन्टिज आयो भने आत्तिन्छ नि त। So we just had this conversation and she told me, "It's fine that you're doing something, you're doing something, होइन? So even if you're not in the place that you wish to be, just do things that will propel you or take you to that place" भनेर भनेको थियो कि। So I think that is also a good way to see things.
अब यसमा दिदी एउटा कुरा गरिहालौँ हामी, होइन? यो टपिकबाट अलिकति बाहिर आएर एउटा इन्टरनेसनल सिभी बनाउनु बारे, होइन? आज धेरै मेडिकल स्टुडेन्टहरू भयो, धेरै मेडिसिन भनौँ, मेडिसिन बाहिरकै मान्छेको पनि के सपना हुन्छ भने रिसर्च गर्ने, होइन? इन्टरनेसनल अब्जर्भरसिप वा चाहिँ पाउने, कन्फरेन्समा जाने, ग्लोबल्ली कम्पिटेटिभ सिभी बनाउने जे होस्, होइन? अनि कसैले चाहिँ अब हामी कुरा मेडिसिनमै, मेडिकल फ्रेटर्निटीमा, होइन, if someone is in their first year of MBBS with zero experience, how should they start to build an international level CV step by step, हजुरले जान्नुभएको, बुझ्नुभएको तरिकाबाट?
So I think I can start with my own journey, होइन? So the first thing is it starts with a yes. अहिले त झन् सोसियल मिडियाको जमाना, कति धेरै कुरा छ social media, so many opportunities floating around, होइन? You should just have an eye to it जस्तो लाग्छ। So if you have an eye to it and if you take that step, then definitely that you never know कि एउटा अपर्च्युनिटीले के कुरा प्रोपेल गर्छ भनेर, होइन? So in second year I decided to go into थाइल्यान्डको conference. So म थाइल्यान्डमा गएँ। थाइल्यान्डमा गएपछि अब रिसर्च भने त हामीले के पढाइ हुन्छ एपिडेमियोलोजीमा, ट्रायङ्गल अफ एपिडेमियोलोजिकल एभिडेन्स भनेर पढाइ हुन्छ, होइन? त्यो यस्तो ट्रायङ्गल, माथि सिस्टमेटिक रिभ्यू भनेर। Then I went Thailand, I met few friends, second इयरको स्टुडेन्टहरू doing systematic reviews, meta analysis अस्ट्रेलियाको, होइन? सो त्यो देखेपछि चाहिँ the first thing that came to me was not systematic review, meta analysis वा त्यस्तो फिल भएन कि it's very doable रहेछ नि त, स्टुडेन्टहरूले त गरिरहेको रहेछ त भनेपछि त्यो जुन इम्पोसिबिलिटीको ब्यारियर जुन छ नि, मेडिकल स्टुडेन्टले रिसर्च गर्नु हुँदैन, मेडिकल स्टुडेन्टले चाहिँ ऊ गर्नु हुँदैन भन्ने, that kind of broke, होइन, मेरो लागि। अनि म फर्केर आएँ। Then I realise कि स्टुडेन्ट सेक्सन पनि हुन्छ जर्नल्सहरूमा, स्टुडेन्ट बिएमजे छ, स्टुडेन्ट जेएनएमए छ र ठिक छ नि त, मलाई रिसर्च लेख्न आउँदैन, I just start with writing a student article भनेर मैले मेरो थाइल्यान्डको journey I wrote in a article, होइन? र मेरो त्यो आर्टिकल लेख्नुको sole goal was research topic कसरी राख्दो रहेछ, साइटेसन्स कसरी गर्ने, अथरसिप कसरी लेख्ने। सो त्यो कुरा मलाई त्यो आर्टिकलले सिकायो, होइन? So I think it starts with a yes फर्स्टमा त। अनि सेकेन्ड भनेको रिसर्च जर्नी स्टार्ट गर्नु छ भने most of them say start with a case report. I say it differently, start with a student article के, किनभने एसे लेख्न त हामी सबैलाई आउँछ नि त, होइन? सो एसे आर्टिकल हामीले त कति एक्जाम्सहरूमा इङ्ग्लिसमा एसे पनि लेखा हो। सो एसे जसरी write your experience and then send it out into a journal के। त्यसमा रिजेक्सन आए पनि it will teach you the process of citations, it will teach you process of formatting a research article, it will teach you process of submission के। सो त्यसरी स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। And apart from that, I think the friendships that you gain, कुनै इन्टरनेसनल रिमोटली नै गए पनि, होइन? सो त्यसरी चाहिँ I think have a lot of conversations, talk to someone who has done that already, अनि look out for opportunities and just apply भन्छ। That is how.
धेरै स्टुडेन्टलाई चाहिँ के लाग्न सक्छ भने स्ट्रङ सिभी बनाउन चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी अचिभमेन्टहरू चाहिन्छ, होइन? अब फ्रम your experience के चाहिँ बढी म्याटर गर्छ त? हजुरले अहिले भर्खर नै छोटकरीमा भन्नुभयो, होइन, स्टार्ट गर्ने भनेको एकदम बेसिकदेखि नै स्टार्ट गर्ने, तर एउटा स्ट्रङ सिभीको लागि म्याटर गर्ने कुराहरूमा हजुरले अब यसमा पनि ऱ्याङ्क वाइज नै भन्नु हुन्छ, हाई ग्रेड चाहिँ research, publication, leadership, volunteering, networking, वा चाहिँ क्लिनिकल एक्सपोजर, अब यसलाई चाहिँ हजुरले कसरी प्रायोरिटाइज गरेर राख्नु भएको छ?
हजुर, सो मेरो मेन एडभोकेसी भने चाहिँ सिभीमा फोकस गर्दै गर्दाखेरि चाहिँ my first line is don't be a CV oriented person है, just be a person भन्न चाहन्छु म चाहिँ। Just be someone who generally enjoys doing what they do or finds meaning in सिभीमा भरिएको सबै कुरा। So the first baseline is CV should be reflective of who you are as a person. Your CV might have a lot of things, होइन, तर if you are not that person, if you don't have experience साँच्चीकैमा भने चाहिँ that doesn't add up. So CV oriented चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन, but things that you can do सिभीमै add गर्नको लागि चाहिँ I think म what you mention त्योभन्दा पनि म डिभाइड गर्न चाहन्छु। मेडिकल करियरमा चाहिँ सिभी इन्क्लुड्स रिसर्च होइन, CV includes any poster presentations you might have, any oral presentations you might have, any invited speakers that you might have gotten होइन, अथवा फ्याकल्टी इन्भाइटहरू छ भने त्यो चाहिँ रिसर्चको अरिनामा त्यो हुने भयो होइन। अब सेकेन्ड भनेको अब्जर्भरसिप्सहरू छ भने कुनै एउटा clinical experience that you might have taken in any other health care system, any other medical college है, नेपालकै कन्टेक्समा होइन, इन्टर कलेज पनि अब्जर्भरसिप प्लेसमेन्ट्सहरूमा एक्सपिरियन्स लिन सकिन्छ नि त। सो त्यो अब्जर्भरसिपको कुरा एउटा अरिना आयो। र थर्ड भनेको चाहिँ के हो त भन्दाखेरि रिसर्च भयो, अब्जर्भरसिप्स भयो। The third thing is I think audit. Audit is also one thing जुन नेपालमा अहिले छैन, but I'd like to use this podcast to say कि अडिट भनेको चाहिँ हेल्थ केयर स्ट्यान्डर्ड्सलाई कम्पेयर गर्ने हो। सो अडिट्स पनि गर्न सकिन्छ होइन, त्यो कुरा भयो third. Fourth thing is grades. Grades do matter होइन। ग्रेड्स भनेको चाहिँ I think मैले कति एप्लिकेसन्समा पनि म फर्स्ट क्लास अनरमा ग्रेजुएट भएको स्टुडेन्ट हो भनेपछि I don't need to write a personal statement to justify कि। So I think grades as well matter होइन, but low grades doesn't mean that you're not a very holistic person. र फर लास्ट भनेको चाहिँ लिडरसिप एक्सपिरियन्स भन्न चाहन्छु। So leadership experience can just be हुन्छ नि, कम्युनिटी मेडिसिनको प्रोजेक्टमा एउटा कुरामा लिड लिएको या if you are the class representative होइन, त्यस्तो सानो लिडरसिप रोल्सदेखि लिएर if you have held any organizational positions होइन, अहिले त कति इन्टरनेसनल अर्गनाइजेसन्सहरू पनि छ, त्यहाँ पोजिसन्सहरू खोलिरहन्छ। So if you have taken up that role, even smallest things that you have done, that can be added in CV जस्तो लाग्छ। सो सिभीकै कुरा गर्दा चाहिँ।
अब सिभीबाट हामी एकैचोटि जम्प गरौँ हजुरको अहिलेको चोइस अफ इन्ट्रेस्ट न्युरोसर्जरीबाट। न्युरोसर्जरीमा अब मेडिसिनभित्र धेरै फेसिनेटिङ स्पेसियालिटिजहरू पनि छन् होइन। तपाईँको केसमा चाहिँ किन न्युरोसर्जरी होइन, के यस्ता कुराहरू थियो जसले चाहिँ तपाईँलाई यही स्पेसियालिटीतर्फ आकर्षित गर्यो होइन? Was there a defining moment वा पेसेन्ट वा कोही मेन्टर वा एक्सपिरियन्स जसले चाहिँ गर्दा चाहिँ मैले चाहिँ न्युरोसर्जरी लिन पर्छ भन्ने हजुरलाई बनायो, त्यस्तो केही थियो?
सो त्यसरी चाहिँ मेरो एउटा सेकेन्ड इयरमा हुँदा चाहिँ वुमेन इन न्युरोसर्जरी भन्ने कन्फरेन्स थियो, अनि युएस बेस्ड न्युरोसर्जनले यहाँ गराउन खोज्नु भयो, अनि my college recommended me in that panel. अनि त्यो अर्गनाइज गर्दै गर्दा त्यो कन्फरेन्समा होइन, नेपाली स्टुडेन्ट्सलाई एक्सपोजर दिँदै गर्दाखेरि चाहिँ I met Doctor Salim पनि, I met him and I met a lot of other neurosurgical residents र न्युरोसर्जरीमा इन्ट्रेस्टेड मेडिकल स्टुडेन्ट्सहरू। सो उहाँहरूको त्यो क्राफ्ट देख्दा होइन, अब त्यहाँ त्यो एक्सपोजर देख्दा न्युरोसर्जरी चाहिँ it fascinated me भनौँ न, एकदम फेसिनेट गर्न थाल्यो। र त्यसपछि बिस्तारै त्यहाँ इन्भेस्ट हुँदै गएँ। I started a neurosurgical students club होइन, लट अफ बाहिरको मान्छेहरू they came and gave their talks होइन। सो त्यो कनेक्सन बन्दै जाँदाखेरि चाहिँ I think I was surrounded by people त्यसरी नै, अनि इन्सपिरेसन फ्रम मेन्टर्स पनि, अनि the friends that I had in that circle. So त्यहीँबाट it kind of started maturing मेरो इन्ट्रेस्ट भनौँ। अनि I tried like exploring other things पनि, because that's what I do. I don't stick rigidly एउटा कुरामा, तर somehow I just keep coming back to neurosurgery. So I've accepted it.
न्युरोसर्जरीलाई चाहिँ प्राय मेडिसिनको सबभन्दा एउटा डिमान्डिङ स्पेसियालिटी मध्ये मानिन्छ होइन। Long surgery hours, high pressure decision, अनि भनिन्छ एकदम ठुलो रेस्पोन्सिबिलिटी पनि लिन पर्छ, होइन? अनि यो सबै जान्दा जान्दै पनि हजुरलाई यो पाथ छोडेर कहिले पनि कुनै अलिकति लेस डिमान्डिङ, योभन्दा कम्पेरिटिभली लेस डिमान्डिङ तर तपाईँको इन्ट्रेस्ट भएकै पाथ रोज्नलाई इच्छा लागेन कुनै बेला?
हजुर, अब it comes down to whatever we have conversed अघिबाट, होइन? I don't use logic mostly. I follow into होइन। अनि मैले कसरी जज गरेँ भन्दाखेरि त्यो 8 घन्टा लामो अपरेसन पछि निस्किँदा how do I feel भनेर के। So I have observed a lot of surgeries, होइन? तर मैले त्यो सर्जरी हेर्दाखेरि जुन 8 घन्टा बितेको थाहा पाउँदिनँ नि, त्यो फ्लो स्टेट अफ माइन्ड, मलाई त रमाइलो लागिरहेको छ नि त। So I never got tired watching it, होइन? So I think I won't get tired doing it पनि। I have accepted that it's a very arduous journey, होइन? त्यहाँ न्युरोसर्जरीमा एउटा एकदम फेमस कोट छ कि "Ars longa, vita brevis" भनेको चाहिँ the art is very long but life is very short के। तर त्यो सबै हुँदा पनि पिपल who pursue neurosurgery चाहिँ एक्सट्रिन्सिक मोटिभेसनले हुनु हुँदैन जस्तो लाग्छ कि, not money, होइन, not being recognized as neurosurgeon or being हुन्छ नि बाहिर हेर्दा वा त न्युरोसर्जन हो, त्यो मोटिभेसनले गर्दा चाहिँ I don't think you can last long, होइन? सबै कुरा क्र्यास डाउन हुन्छ। तर if it comes from your inner heart that you really want to do this भने चाहिँ, which is for me, so I choose neurosurgery. मलाई एकदम chill life, 9 to 5 jobs भयो भने I would not be happy जस्तो लाग्छ, and that's who I am.
तपाईँको यो अक्सफोर्ड अब्जर्भरसिप पछि न्युरो सर्जरी प्रति तपाईँको पर्सपेक्टिभ केही चेन्ज भएको छ त, कुनै केसको कारणले?
हजुर, सो अक्सफोर्डमा चाहिँ म professor Sanjeev Jayaratne, he is a very famous, well renowned skull base surgeon है। सो अक्सफोर्डको I have done observerships यहाँ अरू धेरै ठाउँमा पनि, सेन्ट जर्जेसमा गरिसकाएँ, रोयल इन्फर्मरी अफ एडिनब्रामा गएँ, त्यसपछि अक्सफोर्ड आएँ, अनि अहिले चाहिँ म किङ्स कलेजमा रिसर्च गरिरहेको छु ब्रेन ट्युमर्सको फेसियल नर्भ म्यापिङमा अन्डर प्रोफेसर जोनाथन सेपी। सो यसरी गर्दै जाँदाखेरि चाहिँ मलाई अक्सफोर्डले चाहिँ के पर्सपेक्टिभ सिकायो भन्दाखेरि those people who are there, who are हुन्छ नि फ्रन्टियर्स न्युरोसर्जिकल डिसिप्लिनमा, उहाँहरू एकदम हम्बल के, होइन? अब मेरो professor, he has seen thousand meningioma cases, done molecular research meningioma मा, होइन? तर he never says, "I know this, I can do this" भनेर कि। So he always says there's a possibility, I'm just a vehicle, म गरिरहेको छु, जे पनि हुनसक्छ भनेर, होइन? सो त्यो एउटा अक्नोलेजमेन्ट चाहिँ मलाई अक्सफोर्डले दियो कि ह्युमिलिटी एज मच एज हुन्छ नि, क्राफ्ट जति तिखारिँदै गयो त्यति मान्छेहरू हम्बल भेट्टाएँ कि मैले। प्रोफेसर्सहरू so accomplished, so well read, होइन, एकोलेड्सहरू multiple, but they are very humble people. अनि second thing is questioning ability. So अक्सफोर्डमा चाहिँ I think that's a place where most intellectuals kind of हुन्छ नि ग्यादर। सो लर्न गर्न मन लाग्ने मान्छेहरू चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्छ। अनि हाम्रो वार्ड राउन्ड्स कस्तो हुन्थ्यो, हाम्रो एमडिटी टिम मिटिङ्सहरू, मल्टिडिसिप्लिनरी टिम डिस्कसन मिटिङ कस्तो हुन्थ्यो भन्दाखेरि I was with the pediatric neurosurgeon Shailendra Magdum भन्ने, अनि उहाँसँग बस्दै गर्दाखेरि स्क्यान्स हेरिरहेको थियो, अनि somehow noticed a pattern in that scan, होइन? And then he questioned why is like त्यो त्यहीँनिर ब्लिड किन भइरहेछ भने त्यो वाइ क्वेसनबाट सुरु भयो। That went on to reviewing चार पाँचवटा पुरानो वर्षको स्क्यान्स एन्ड रियलाइजिङ that त्यो एज ग्रुपमा धेरै जस्तो ब्लिड त्यही हुँदो रहेछ, which just doesn't explain कुनै भेसलले, होइन? सो त्यो सेरिबेलर ब्लिड, इन्टरभेन्ट्रिकुलर ब्लिड प्रिमच्योर नियोनेट्समा हुन्छ भन्छ नि, so have you stopped to question किन इन्टरभेन्ट्रिकुलर हेमरेज नियोनेट्समा हुन्छ त भनेर? So would you know that answer, होइन? Because प्रिमच्योरमा इन्टरभेन्ट्रिकुलर हेमोरेज हुन्छ भन्ने त हामी सबैलाई थाहा छ, न्यु बर्नहरूमा त्यो पिडियाट्रिक्समा पढेकै हो। त्यो सँगसँगै सेरिबेलर हेमिस्फियर ब्लिड पनि हुँदो रहेछ कि, त्यो वाइ भनेर चाहिँ he started asking a question and suddenly त्यहाँ एउटा नयाँ रिसर्च हाइपोथेसिस बनिसक्यो कि लाइक टु एनालाइज त्यो भेसलको माइग्रेसन प्याटर्नहरू। सो I think अक्सफोर्डमा चाहिँ मलाई वाइ क्वेसन गर्न एकदमै सिकायो जस्तो लाग्छ। र third thing is academic output. So कुनै पनि कुरालाई, फिल्डलाई चाहिँ एडभान्स गर्नु छ भने you need to be invested in academics भनेर। So did a lot of research अक्सफोर्डमा बस्दा पनि। सो यो तिनवटा कुरा चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ मलाई अक्सफोर्डले इन्सपायर गरेको जस्तो लाग्छ, to question why, to be humble and to always like be academically very apt.
अब धेरै मेडिकल स्टुडेन्टहरू चाहिँ होइन, के छ भने दिदी, अब न्युरो सर्जरीबाट इन्सपायर त हुन्छन्, उनीहरूलाई त रियालिटी के हो ठ्याक्क थाहा हुन्न। मेरो पनि सुरुको फर्स्ट सेकेन्ड इयरको ऊ चाहिँ इन्ट्रेस्ट चाहिँ न्युरो सर्जरीमै थियो, तर मलाई के हो थाहा थिएन। बिस्तारै मैले बुझ्दै गएँ कि म न्युरो सर्जरीमा इन्ट्रेस्ट त छ, तर मैले न्युरो सर्जरीलाई जसरी बुझेको रहेछु फर्स्ट सेकेन्ड इयर अगाडि होइन, त्यसरी न्युरो सर्जरी चाहिँ मैले सोचेको जस्तो रहेनछ। मेरो इन्ट्रेस्ट सिफ्ट भयो, न्युरो सर्जरी अहिले छैन, तर मैले एउटा इन्ट्रेस्ट चाहिँ समातेको छु होइन। अनि होपफुल्ली त्यो कुनै बेला कन्टिन्यू गर्न पाएँ भने म हजुरसँग पछि सेयर पनि गर्छु होला। तर हजुरको केसमा कुनै न्युरो सर्जरीमा हजुर आउँदाखेरि यस्तो मिथ्सहरू जुन सुरुदेखि लागेको अनि पछि गएर चाहिँ ए यस्तो पो हुँदो रहेछ भन्ने लागेको, त्यस्तो केही छ हजुरलाई लागेको गरेको?
I think being a woman, होइन, I think the biggest myth was woman भएपछि वुमन इन न्युरोसर्जरी चाहिँ एकदम गाह्रो हुन्छ भन्ने जुन छ नि। You talked about long hours, career balance गर्नुपर्छ, त्यही भएर सजिलो डिसिप्लिन चुज गर न किन भनेर होइन। अहिले पनि I get stereotype. कुनै पनि त्यो फ्याकल्टीलाई उ गर्न खोजा होइन, everything is very important, but since I'm a woman, most of them think I'm doing pathology or OB-GYN होइन, because that's a niche that most women would choose अथवा they would love to हुन्छ नि find their place in भने जस्तो। तर I think the biggest myth that got busted was women can't do neurosurgery या womenलाई चाहिँ neurosurgery challenging छ भनेर। सो मलाई चाहिँ सबै च्यालेन्ज सिस्टमिक च्यालेन्ज लाग्छ। I don't think a challenge is a challenge. सिस्टममै त्यसरी डेभलप भएको छैन नि त। सो I think वुमेनलाई मोस्टली गाह्रो हुने भनेको पिरियड्स हो होइन, मेन्स्ट्रुअल पिरियड्स। अब हामी वार्ड राउन्डमा जाँदा पिरियड्स भयो भने एउटा वुमनले फेस गर्ने एकदम इम्पोर्टेन्ट कुरा हो कि प्याड्स हुँदैन नि त, मेन्स्ट्रुअल प्याड्स हुँदैन होइन। कहाँ खोज्न जाने मेन्स्ट्रुअल प्याड? क्लिनिक्स यहाँ छ, हस्पिटल त्यहाँ छ, टोइलेटमा प्याड्सै छैन। But if there were like pads and tampons in female changing rooms, then that would be a very easy place to हुन्छ नि गो इन्टु वार्ड राउन्ड्स नि त, जुन यहाँको हस्पिटल्समा छ होइन। Every female changing room has dispensable pads, every female toilet has एउटा यत्रो स्टक कि take as much as you want भनेर कि। सो सिस्टमै डिजाइन नभएको जस्तो लाग्छ वुमेनलाई फेभर गर्नको लागि। फेभर भनेर फेभर होइन, तर how the society is shaped, त्यो अनुसारले चाहिँ छैन जस्तो लाग्छ। अनि त्यो मिथ चाहिँ कसरी बस्ट भयो भन्दाखेरि I've always found encouraging mentors. I've met wonderful women neurosurgeons नेपालमा पनि who are doing it होइन, but with a lot of hardships. इन्डियामा जाँदाखेरि he's the father of craniovertebral junction होइन, doctor Atul Goyal. So we met him. अनि हामी चार पाँचजना थियो नेपालबाट, अनि three four of my male colleagues and I was there. अनि he called all of them in and said like, "This young lady wants to be a neurosurgeon. So पछि गएर when I meet you in 5-10 years होइन, if she has become something else than a neurosurgeon, then it's not on her but on all four of you" भनेर भनिसकेको थियो कि। So you need to encourage her, you need to create that environment for her to do neurosurgery भनेर। So I have met a lot of inspiring neurosurgeons. तर यहाँ आइसकेपछि चाहिँ हामीले सेन्ट जर्जेसमा a lot of female consultants के, a lot of them doing neurosurgery, a lot of them very feminine पनि, त्यो पुरै jacked up मान्छेहरू नि होइन होइन। अनि we did a Friday girls night, girls OT day के। सो सबै ओटीमा सबै केटी होइन, रेसिडेन्ट केटी, कन्सल्टेन्ट केटी, म पनि केटी। So we had this whole girls night. So I think people are out there advancing crafts, doing neurosurgery. So कुनै पनि वुमनलाई एउटा डाउट हुन्छ न्युरोसर्जरी इन्ट्रेस्ट छ भने, I'm not saying like pushing them into neurosurgery. If you have interest and that doubt is stopping you, then I would encourage them to like stop that doubt and just, I'm here busting that myth that women can do neurosurgery and a lot of people around the world have been doing it.
आजको यत्रो कन्भर्सेसनबाट दिदी, मैले एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि, यदि इन्ट्रेस्ट छ, मोटिभेसन छ र हजुरले भन्नुभएको जस्तै डिसिप्लिन र कन्सिस्टेन्सी छ भने बाँकीको सबै कुरा चाहिँ ब्याकग्राउन्ड नोइज जस्तो मात्रै हुन्छ कि के बोल्यो थाहा हुन्न, तर बोलिरहेको छ बाहिर, हामीले मतलब राखिन्न त्यस्तो कुरा। आज मैले यही कुरा चाहिँ एकदम फिल गरेँ र अन्त्यमा जाँदा जाँदै हामी एउटा लास्ट क्वेसन हजुरलाई सोधेर म यो पोडकास्टको चाहिँ अन्त्य गर्न चाहन्छु है। आज हामीले मेडल्स होइन, अक्सफोर्ड रिसर्च, न्युरो सर्जरी सबै कुरा गर्यो, तर अन्तिममा एउटा प्रश्न चाहिँ के रहन्छ भन्दा, years from now, when titles fade and achievements become history, what truly remains is the impact that we leave on people, होइन? हजुर अब डक्टर बन्नु भएपछि कस्तो इम्प्याक्ट, पछि गएर मान्छेले चाहिँ तपाईँलाई कसरी चिनुन् भन्ने लाग्छ?
सो मेरो चाहिँ जहिले पनि प्रिन्सिपल यही नै हो कि, and it has been ever since grade 9, grade 10, होइन? सो म भएर चाहिँ if someone has felt that positive impact, होइन, एउटा पोजिटिभ नेचर, होइन, and it just doesn't mean it need not be inspiration कि मलाई देखेर इन्सपिरेसन फिल गर्ने मात्र होइन कि, तर मेरो कुनै पोजिटिभ एस्पेक्ट, होइन, I might have talked to them friendly, I might have understood their problem, होइन? सो I think पछि गएर मेरो लेगेसी चाहिँ someone who had always listened or like given someone positive affirmations, positive aura, and made them believe in what they want to do, I think, or at least understood them at where they were as a person. So कोही पनि मेरो नजिक प्रोक्सिमिटीमा आउँछ, रिमोटली पनि कनेक्ट गर्दा चाहिँ, if they have felt understood and if they felt any positive things to take away from me, I think that is how I'd like to be known. I hope I've not hurt anyone, and if I have, I'm really sorry about that. But yeah, that would be
I think you have inspired peoples like me. एकदम हजुरको आजको यो पोडकास्ट मलाई एकदम इन्सपायरिङ लाग्यो, किनभने मैले अघि नै भनेका कुराहरू नै छन्, होइन? अघि बढ्न कसैले खोजिरहेको छ भने हजुरको कथा सुन्यो भने पुग्ने रहेछ, होइन? कसैलाई अघि बढ्नलाई सोच आएको छ, म केही गर्छु भन्ने सोच आएको छ, तर डर छ, होइन? त्यो डर त हुन्छ नै सधैँ, तर त्यसलाई कसरी आफूले ट्याकल गर्ने भन्ने चाहिँ हजुरको आज कथाबाट मैले चाहिँ फिल गरेको छु। मलाई लाग्छ भ्युवर्सहरूले पनि धेरै कुराहरू जान्नुभयो होला। आजको पोडकास्ट मलाई लाग्छ एकदम रमाइलो लाग्यो, मलाई त एकदम इन्सपायरिङ लाग्यो, मलाई मोटिभेटिङ पनि भयो। म अब अगाडि मैले सोचेको यस्तो कुराहरू छन्, म यसरी पर्स्यु गर्छु भन्ने। र मलाई लाग्छ अब यति भन्दै नै हामी नेक्स्ट सेसन पनि कुनै बेला होस्ट गरौँला हजुरको टाइम मिलाएर। यति भन्दै म डक्टर्स कम्पासको यो पोडकास्टको सेसन चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।